Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी च्याप्टर नम्बर 2 हेरौँ है त हाम्रो ओएसको। यो च्याप्टर चाहिँ अलि लामो छ। च्याप्टरको नाम छ प्रोसेस म्यानेजमेन्ट है। अब यसमा चाहिँ हामी एक्चुलीमा के कुरा गर्छौँ त भन्दाखेरि अब यो प्रोसेस म्यानेजमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट कोर फङ्सन हो क्या हाम्रो अपरेटिङ सिस्टमको है। प्रोसेस म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्टहरू। अनि एक्चुलीमा जुन डिफ्रेन्ट प्रोसेसेसहरू छ के हो भनेर पनि म बुझाउँछु। तिनीहरूले एक आपसमा कसरी कम्युनिकेट गर्छ, प्रायोरिटी कसरी ह्यान्डल गरिन्छ, सेड्युल कसरी गरिन्छ, त्यो कुराहरू छ है। यहाँ चाहिँ मैले अब important topic and then related क्वेसनहरू चाहिँ मैले यहाँ लेखिदिएको छु, you can C है। र अरू पनि धेरै टपिक छ है यो च्याप्टरमा फेरि, र मैले सबै टपिक लिएको छैन यहाँ है। र यसबाट काइन्ड अफ न्युमेरिकल टाइपको क्वेसन पनि सोध्छ, जसमा हामीलाई डिफ्रेन्ट टाइम निकाल्न पर्ने हुन्छ, average waiting time and similar कुराहरू। अब मैले एउटा इक्जाम्पल लिएको छु त्यसको, अब त्यो हेरेपछि तिमीहरू आफै गर्न सकिहाल्छ है अरू कुराहरू। या अब सुरु गरौँ हामी। सो प्रोसेस भनेको के हो पहिला त्यो बुझौँ है। जस्तै प्रोग्राम भनेको हामीलाई थाहा छ राइट। प्रोग्राम भनेको के होइन, कोड हो कि एउटा है, कोड हो। डिफ्रेन्ट इन्स्ट्रक्सनहरू छ, सुरुमा यो चल्छ, त्यसपछि सेकेन्डको चल्छ, थर्डको चल्छ, फोर्थको चल्छ, अनि सिक्वेन्समा हाम्रो के चल्ने हो त इन्स्ट्रक्सनहरू चल्ने हो होइन। सो यही इन्स्ट्रक्सनको एउटा प्याकेज भनेको प्रोग्राम हो। सिम्पल भाषामा बुझ्नुपर्दा प्रोग्राम तिम्रो कम्प्युटरमा स्टोर भएको हुन्छ है, र त्यो प्रोग्राम जब चल्छ नि, जब रन हुन्छ नि, हो त्यो रन भइसकेपछि, एक्जिक्युट भइसकेपछि अब त्यो एक्जिक्युसनमा भएको प्रोग्रामलाई के भन्ने हो त प्रोसेस भन्ने हो है। सो प्रोसेस भनेको प्रोग्राम होइन है, it is not program by default है त। बाई डिफल्ट यो प्रोग्राम होइन है, प्रोग्राम चाहिँ बरु प्रोसेस हो है। कति बेला त भन्दाखेरि जब चाहिँ नि हामीले त्यसलाई ओपन गरिन्छ र त्यसलाई एक्जिक्युट गरिन्छ है। अब नर्मल्ली हाम्रो प्रोग्राम सेकेन्डरी मेमोरीमा स्टोर भएको हुन्छ। जब यसलाई हामीले ओपन गरिन्छ र चलाउन खोजिन्छ, let suppose मैले ब्राउजर ओपन गरेँ भने then अब त्यो मेन मेमोरीमा लोड हुन्छ। अनि अर्को पिसिबी भन्ने एउटा टर्म छ, हामीले बुझिहालिन्छ एकछिनमा है। सो त्यो एउटा बन्छ र एन्ड then त्यो रन हुन्छ। अब त्यो रन भइसकेपछि बल्ल त्यसलाई हामीले प्रोसेस भन्ने है। अनि कहिलेकाहीँ के हुन्छ भने एउटै प्रोग्रामबाट दुईवटा प्रोसेस पनि क्रिएट हुनसक्छ। जस्तै मैले अब एउटै ब्राउजरको दुईवटा विन्डो मैले ओपन गर्न मिल्छ नि त होइन। सो एउटै हो ब्राउजर भन्ने program, but there are two separate process, अनि एक आपसबाट एकदमै भिन्न हुन्छ कि त्यो एकतिर मैले एउटा कुरा गरिरहेको छु, अर्कोतिर अर्को कुरा गर्न मिल्छ नि त मैले होइन। सो त्यो हो है। अब डिफ्रेन्सेसको कुरा गर्नुपर्दा चाहिँ प्रोसेस भनेको एउटा एक्टिभिटी हो जस है, हामीले गरिरहेको छौँ, त्यो एक्जिक्युट भइरहेको छ। यो भनेको जस्ट ग्रुप अफ कोड हो, केही पनि होइन, यो एकदम प्यासिभ इन्टिटी हो कि थुपुक्क बसिरहेको सकियो। तर प्रोसेस भनेको एक्टिभ हो, चलि नै रहेछ है। प्रोसेसमा पिसिबी भन्ने एउटा डेटा स्ट्रक्चर हुन्छ है, जसले प्रोसेसको डिफ्रेन्ट कुराहरूलाई स्टोर गर्ने काम गर्छ है त। र यसमा यस्तो कुनै पनि किसिमको कन्ट्रोल ब्लक हुँदैन है, like program control, process control block भन्छ। यसमा त्यस्तो कुनै पनि किसिमको ब्लक हुँदैन है त, जस्ट त्यहाँ स्टोर भएको सकियो। अनि अब प्रोसेस चल्नको लागि त सिपियुमा ठाउँ चाहिन्छ, सिपियुको आवश्यकता हुन्छ नि त। सो यसलाई टन्नै रिक्वायरमेन्टहरू हुन्छ कि रिसोर्सको, सिपियु चाहियो, मेमोरी चाहियो, चल्नलाई एड्रेस चाहियो, इनपुट आउटपुट डिभाइसहरूको कोअर्डिनेट गर्नु पऱ्यो। यसलाई केही छैन, यसलाई एउटा मेमोरी स्पेस दिएपछि थुपुक्क बसिदिन्छ, सकियो है। ल अब मल्टी प्रोग्रामिङ सिस्टम पनि यसो हेरौँ है। मल्टी प्रोग्रामिङ सिस्टम भनेको बेसिकली के हो भने जस्तै सिपियु भनेको एउटै प्रोसेसर छ तिम्रो होइन, अनि यहाँ चाहिँ डिफ्रेन्ट प्रोसेसहरू छ, लाइन बाई लाइन बसिरहेको छ कि एक्जिक्युट हुनको लागि। सो तिम्रो मेमोरी सरी तिम्रो सिपियुले चाहिँ के गर्छ भने अब सबैभन्दा सुरुमा जुन छ त्यसलाई एक्जिक्युट गर्न खोज्छ है। अनि त्यसपछि के हुन्छ भने अब जब यो एक्जिक्युट भइरहेको हुन्छ नि, let suppose यो यसलाई चाहिँ केही समय वेट गर्नु पऱ्यो अरे कि है, यसमा खासै काम गर्नु परेन अरे, केही समय हामीले वेट गर्नु पऱ्यो अरे, लोडिङ भयो अरे केही कुरा भने अब प्रोसेस सरी सिपियु चाहिँ अघि यो काम गरिरहेको थियो होइन, अब के गर्छ भने यति छिटो स्विच हानिदिन्छ कि अब यो काम गर्न थाल्छ है। अब हामीले फेरि यो कामतिर हेर्न थाल्यौँ भने अब सिपियु फेरि स्विच भएर यो काम गर्न थाल्छ। हामीलाई यस्तो लाग्छ कि हरेक कामको लागि, हरेक प्रोसेसको लागि एउटा एउटा प्रोसेसर छ भनेर त्यस्तो लाग्छ हामीलाई, त्यसलाई प्यारेललिजम भन्छ है। तर त्यस्तो हुँदैन, एउटै छ प्रोसेसर, बट यति छिटो स्विच गर्छ कि प्रोसेस टु प्रोसेस होइन। हामीलाई के लाग्छ त भन्दाखेरि स्युडो प्यारेललिजम लाग्छ है, यानि कि हरेक प्रोसेसको आफ्नै एउटा प्रोसेसर छ जस्तो लाग्छ। यही एउटा मेकानिजमले के हो त मल्टी प्रोग्रामिङ सिस्टम हो। अब हेरौँ प्रोसेस मोडल है। अब यही मल्टी प्रोग्रामिङकै एक्सटेन्सन हो यो भनेको पनि। बेसिकली तपाईँले के बुझ्नु भने जति पनि रनेबल सफ्टवेयरहरू छ कम्प्युटरमा है, अब तिनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि एउटा सिक्वेन्सको हिसाबले राख्ने के, कुन पछि कुन, कुन पछि कुन भनेर यसरी सिक्वेन्सको हिसाबले राख्ने है, र तिनीहरूलाई एक पछि अर्को के गर्ने त चलाउने। अब त्यो चलाउनको लागि चाहिँ अब यो पछि कुन चाहिँ चलाउने त प्रोसेस भनेर हामीले डिटरमाइन गर्नको लागि पनि we need a counter है। सो एउटा ओन प्रोग्राम काउन्टर भन्ने हुन्छ जसले चाहिँ यसरी प्रोसेस टु प्रोसेस स्विच गर्न हामीलाई मद्दत गर्छ। र अब हरेक प्रोसेस इन्डिपेन्डेन्ट हो नि त खासमा हुन त, होइन र? हरेक प्रोसेसको फेरि के हुन्छ त आफ्नै लाइन अफ कोड हुन्छ, आफ्नै लाइन अफ इन्स्ट्रक्सन हुन्छ। सो आफ्नै लाइन अफ इन्स्ट्रक्सन भएको हुनाले चाहिँ जति पनि प्रोग्रामहरू त्यहाँ छ नि है, सरी प्रोसेसहरू छ नि, प्रोग्राम भने पनि भयो, तिनीहरूको चाहिँ के हुन्छ भने फेरि आफ्नै एउटा काउन्टर हुन्छ जसले चाहिँ अब नेक्स्ट इन्स्ट्रक्सन कता जाने त्यो कुराको डिटरमाइन गर्छ है। ल, यही कुरा थियो यसमा, अरू खासै केही छैन। अब हामी प्रोसेस स्टेटको बारेमा हेरौँ है। ल, एउटा कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि एउटा प्रोसेस रन हुनको लागि सिपियुले हो नि त खासमा रन गर्ने त, होइन? प्रोसेसर नभइकन कसरी के रन हुने हो र? सो सिपियुको आवश्यकता पर्छ हामीलाई मेनली। अनि हो त्यही एउटा के हुनुपर्छ त भन्दाखेरि सिपियुमा एउटा ठाउँ चाहिँ हुनपर्छ कि हाम्रो प्रोग्राम रन हुनलाई, हाम्रो प्रोसेस रन हुनको लागि। यति कुरा बुझ्नु पर्यो। अब त्यो प्रोसेसको स्टेजेसहरू के के हुन्छ भन्ने कुरा हो। जस्तै जब हामीले नयाँ प्रोसेस खोलिन्छ नि है, सिपियुमा त्यसको लागि एउटा ठाउँ बन्न पर्यो कि त्यो रन हुनको लागि। ओके, यसरी बुझ्नु तपाईँले हो। त्यो रन हुनको लागि अब एउटा ठाउँ बन्न पर्यो, त्यो एक्कासी हुने कुरा होइन कि त्यो स्टेजेसमा हुन्छ है। र त्यही नै हाम्रो प्रोसेस स्टेट हो। एकदम सिम्पल भाषामा बुझ्नु पर्दा a process in OS goes through various state during its execution है। अब सबैभन्दा सुरुमा न्यूको कुरा गरौँ। न्यू भनेको के हो भने मैले एउटा प्रोग्राम ओपन गरेर अब त्यो प्रोसेस नयाँ बन्न पऱ्यो नि त त्यसमा, हो त्यो नयाँ प्रोसेस क्रिएट हुने जुन स्टेज छ त्यसलाई हामीले न्यू भनिन्छ। ओके, अब हेर है, अर्को स्टेज के हुन्छ त भन्दाखेरि रेडी भन्ने हुन्छ है। नयाँ प्रोसेस क्रिएट भयो, ओके, अब रेडीले चाहिँ के भन्छ त, रेडी स्टेजमा जान्छ यसपछि। अब रेडी स्टेजको काम चाहिँ के हो भने ओके नयाँ प्रोसेस बन्यो, अब म प्रोसेस चाहिँ रन हुनको लागि तयार छु है, मलाई सिपियुमा ठाउँ देऊ भन्न खोजेँ। ओके, सो रेडी भनेको त्यो हो, process is ready to run but waiting for CPU लेखेको छ, मलाई ठाउँ देऊ है भनेर वेट चाहिँ गरिरहेको छ यहाँ। ओके, अनि यसले ठाउँ पायो अरे। अब ठाउँ पाइसकेपछि अब यो के गर्छ त, रन गर्छ। सो रनिङ भन्ने अर्को एउटा स्टेट आयो, सिपियुमा ठाउँ पायो यसले, अब यो रन भयो। ओके, रन भइसकेपछि फेरि कहिलेकाहीँ के हुन्छ भने कुनै इभेन्ट हुनको लागि चाहिँ कुरेर बस्नुपर्छ कि यसले है। र कुरेर बस्दाखेरि पनि फेरि सिपियुको वेस्टेज हुन्छ नि त, होइन र? त्यही भएर यो अर्को स्टेजमा जान्छ कि सिपियुको वेस्टेज नहोस् भनेर, बरु यो ठाउँ चाहिँ अरू कोही प्रोसेसले युज गरोस् भनेर के हुन्छ त भन्दाखेरि त्यस्तो कुरेर बस्ने बेलामा चाहिँ जस्तै केही कुराको इनपुट आउनको लागि कुरिरहेको छ अरे होइन, केही कुरा लोड भएको छैन त्यसको लागि कुरिरहेको छ अरे होइन। सो कुनै इभेन्ट हुनको लागि वेट गर्दाखेरि चाहिँ यो अर्को स्टेजमा जान्छ रनिङबाट, जुन स्टेजलाई हामीले ब्लक्ड पनि भनिन्छ, वेटिङ पनि भनिन्छ है, ब्लक्ड पनि भन्छ, वेटिङ पनि भन्छ। ओके, यो स्टेजमा जान्छ है। एन्ड then last stage चाहिँ हाम्रो के हो त भन्दाखेरि हाल्ट हो, हाल्ट अथवा टर्मिनेसन हो है त। टर्मिनेसन भनेपछि हाम्रो प्रोग्राम बन्द भइसक्यो, एक्जिक्युसन सकियो, मैले ब्राउजरलाई बन्द गरिदिएँ भने त्यो हाम्रो टर्मिनेसनमा गयो। अब न्युदेखि रेडीमा कति बेला जान्छ बुझ्नुभयो है। अब के हुन्छ भने यसरी स्टेज टु स्टेज पनि ट्रान्जिसन हुँदै गर्छ क्या हाम्रो है। जस्तै यहाँ तपाईँले हेर्नुभयो भने रनिङबाट ब्लकमा गयो, कहिलेकाहीँ ब्लकबाट रेडीमा पनि जान्छ प्रोग्राम है डाइरेक्टली। कहिलेकाहीँ के हुन्छ भने रेडीबाट रनिङमा जान्छ, कहिलेकाहीँ चाहिँ रनिङबाट फेरि रेडीमा पनि आइदिन्छ प्रोग्राम। सो यहाँ तपाईँले हेर्नुभयो भने यति धेरै स्टेजहरू, यो सबै स्टेज हो। न्यू एउटा स्टेज हो, रेडी एउटा स्टेज हो, रनिङ एउटा हो, टर्मिनेसन एउटा हो, ब्लक्ड एउटा हो, यिनीहरू बिचमा पनि ट्रान्जिसन भइरहेको छ कि। यस्तो ट्रान्जिसन एक्चुअलीमा कस्तो कामको लागि हुन्छ त्यो हेरौँ है। जस्तै रेडीबाट रनिङमा जानु भनेको सिपियु एलोकेट भयो, अब सेड्युलरले हो है एलोकेट गर्ने चाहिँ है त। यो सेड्युलरको बारेमा पनि सायद सिलेबसमा छ, तर मैले भिडियोमा चाहिँ लिएको छैन, यो खासै नसोधेको भएर। सो रेडीबाट जुन रनिङमा जान्छ त्यो भनेको के हो त भन्दाखेरि यसले सिपियु पायो, अब एक्जिक्युट हुनको लागि रनिङमा गएको त्यो है। सो यहाँदेखि यहाँ जानु भनेको त्यो है त, रेडीबाट रनिङमा जानु भनेको मेमोरी पाइसकेपछि अब रन हुनको लागि गएको है त।
अर्को हेरौँ, रनिङबाट ब्लकमा कति बेला जान्छ त भन्दाखेरि केही कुराको वेट गर्नु पऱ्यो। चलिरहेको थियो, एक्जिक्युसन भइरहेको थियो, अब केही इनपुट चाहियो, यसलाई आउटपुट चाहियो, त्यो वेट गरिरहँदाखेरि अब यो कहाँ जान्छ त? ब्लकमा जान्छ है। अर्को हाम्रो कुन छ? ब्लकदेखि रेडी। ब्लकदेखि रेडी चाहिँ अब कति बेला जान्छ त भन्दाखेरि जस्तै अब त्यसले जुन कुराको लागि वेट गरिरहेको थियो नि त्यो कुरा पायो, पायो भनेपछि डाइरेक्ट अब फेरि रनिङमा जाने होइन के, फेरि यसको लागि एलोकेट हुनु पऱ्यो ठाउँ सिपियुमा है, किनभने यसको अघिको ठाउँ त अरू कुनै प्रोसेसले ओगटिसकेको हुन्छ, त्यहाँ सिपियु त खाली रहनै हुँदै हुन्न कि। त्यही भएर अब यसले फेरि सिपियुको ठाउँ माग्नको लागि चाहिँ रेडीमा जान्छ अनि ठाउँ पाइसकेपछि फेरि आफ्नो एक्जिक्युसनलाई कन्टिन्यू गर्छ। ओके, यो कुरा भयो। अनि अब रनिङदेखि फिनिस अथवा टर्मिनेसनमा कति बेला जान्छ त भन्दाखेरि जब हाम्रो प्रोसेस छ त्यो प्रोसेस चाहिँ हाम्रो अब एक्जिक्युसन सकिएपछि जाने हो है। कहिलेकाहीँ रनिङबाट रेडीमा पनि जान्छ। अब रनिङबाट रेडीमा कहिले जान्छ त भन्दाखेरि जब प्रिम्सन भन्ने एउटा प्रोसेस अकर हुन्छ कि। प्रिम्सन भनेको के हो त? प्रिम्सन भनेको के हो भने जस्तै एउटा प्रोसेस चलिरहेको थियो अरे है, मजाले चलिरहेको थियो अरे, रनिङ स्टेटमा हुन्छ चल्दाखेरि होइन, हामीलाई थाहा छ। कहिलेकाहीँ के भइदियो भने योभन्दा बढी प्रायोरिटी भएको एउटा प्रोसेस आइदियो अरे के। अब त्यस्तो केसमा चाहिँ यो प्रोसेसलाई फालिदिन्छ सिपियुले, कहाँ त तँ रेडीमा गएर बस, म अहिले तँलाई मेमोरी एलोकेट गरिदिउँला भनेर यसलाई फालिदिन्छ र त्यो जुन भिआइपीवाला हाम्रो प्रोसेस छ बढी प्रायोरिटी भएको त्यसलाई लिएर चलाइदिन्छ है। हो त्यो जुन प्रोसेस छ यो प्रोसेस के हो त भन्दाखेरि प्रिम्सन भनेर भन्छ। यस्तो प्रिम्सन भएको बेलामा रनिङदेखि रेडीमा जान्छ है। ल अब हामी हेरौँ पिसिबी, जसलाई भन्छ प्रोसेस कन्ट्रोल ब्लक। यो भनेको के होइन, एउटा डेटा स्ट्रक्चर हो। जब तपाईँले कुनै पनि प्रोग्रामलाई चलाउनुहुन्छ, चलाउँदाखेरि चाहिँ पिसिबी भन्छ। यो पिसिबी एउटा डेटा स्ट्रक्चर हो। यसले केही कुरा सेभ गर्छ। यसले के कुरा सेभ गर्छ त भन्दाखेरि जुन त्यो प्रोसेस बनेको छ नयाँ, त्यो प्रोसेसको आफ्नै आइडी हुन्छ होइन, किनभने अरू प्रोसेसबाट त्यसलाई छुट्याउनु पऱ्यो नि त। त्यसको आफ्नो लोकेसन हुन्छ मेमोरीमा, and then it have so many things. त्यो सबै कुरालाई स्टोर गर्नको लागि एउटा पिसिबी बन्छ। हरेक प्रोसेसको आफ्नो आफ्नो के हुन्छ त पिसिबी हुन्छ है। अब यो पिसिबीको स्ट्रक्चर यस्तो हुन्छ। अब यो स्ट्रक्चर किताब अनुसार पनि फरक हुन्छ, अब अनलाइनमा पनि फरक हुन्छ। यसमा इम्पोर्टेन्ट कुराहरू चाहिँ मिस नगर्नु है। पोइन्टर एउटा राख्दा भयो। यो पोइन्टरले बेसिकली डेटा स्ट्रक्चरलाई पोइन्ट गर्ने काम गर्छ कि हामीले पढ्या हो नि त, लिङ्क लिस्ट पढ्या हो, क्यु पढ्या हो, सबको आफ्नो आफ्नो एउटा पोइन्टर हुन्थ्यो नि त होइन, जसले चाहिँ त्यसलाई पोइन्ट गर्थ्यो। सो यहाँ पनि सेम हो, एउटा पोइन्टर हुन्छ। यसको बारेमा त्यति हेर्नुपर्ने। अर्को हुन्छ एउटा स्टेट। स्टेट भनेको के हो भने त्यो प्रोसेसको करेन्ट स्टेट कस्तो छ त, रनिङ छ कि रेडीमा छ कि होइन, त्यो कुरा है। अर्को हुन्छ नम्बर। नम्बर भनेको यसको आइडी हो, युनिक आइडी हो, हरेक प्रोसेसको आफ्नो आफ्नो हुन्छ है। सो 112 वाला आइडीको प्रोसेस भन्यो भने यो एउटा मात्र हुन्छ। सो हरेकको आफ्नो आफ्नो के हुन्छ त युनिक आइडी हुन्छ, त्यो हाम्रो प्रोसेस नम्बर हो। अर्को हुन्छ प्रोग्राम काउन्टर। यसले के दिन्छ त भन्दाखेरि प्रोग्राम भनेको मल्टिपल इन्स्ट्रक्सनको सेट हो भन्ने थाहा छ। यो इन्स्ट्रक्सन चलिरहेको थियो, यसपछि कुन चल्ने त, त्यो नेक्स्ट जुन इन्स्ट्रक्सन चल्न पर्ने छ त्यसको चाहिँ नि एड्रेस राख्ने काम चाहिँ प्रोग्राम काउन्टरको। अर्को छ रजिस्टर। रजिस्टर भनेको बेसिकली टेम्पोररीली केही कुरा स्टोर गर्नु पऱ्यो भने त्यो रजिस्टरमा स्टोर हुन्छ है। त्यो अब थाहा छ तिमीहरूलाई। यो अब डिपेन्डिङ अपन माइक्रो प्रोसेसर फरक फरक हुन्छ। ओके, अब त्यही हो, एउटा मेमोरी इन्फो भन्ने पनि हुन्छ है, कुन चाहिँ मेमोरीलाई एलोकेट गरिदिया हो होइन, पेज टेबलदेखि लिएर है, यो कुराहरू चाहिँ मेमोरी इन्फोमा पनि हुन्छ। अर्को अब इनपुट आउटपुटको स्ट्याटस पनि हुने भयो, एउटा सेड्युलिङको इन्फर्मेसन पनि हुने भयो होइन। सो यो कुराहरूले बनेको हुन्छ पिसिबी है। इम्पोर्टेन्ट कुन कुन याद राख त भन्दाखेरि यति रजिस्टर अनि मेमोरी इन्फोसम्म चाहिँ तिमीहरूले याद राख, यति चाहिँ इनपुट आउटपुट पनि याद राख्दा भइहाल्छ है। अब कुन चाहिँ इनपुट लिइरहेछ, कुन चाहिँ आउटपुट लिइरहेछ, त्यस्तो टाइपको इन्फर्मेसनहरू यसले स्टोर गर्ने हो के अरे। अब त्यति कुरा याद राख्दा भयो है। ल इक्जाममा सोधिहाल्यो भने लिन सकिन्छ। अब हेर, एउटा प्रोसेस छ, मैले एकदम सिम्पल ल्याङ्ग्वेज युज गरिरहेको छु ल, धेरै टेक्निकल टर्ममा म जान चाहन्न कि मलाई आउँदैन पनि, एनिवे म जान चाहन्न है त। सो यो प्रोसेसलाई राम्रोसँग एक्जिक्युसन गराउनको लागि यसलाई चाहिँ नि हामीले सानो सानो टुक्रामा टुक्राइदिउँ के। जुन टुक्रामा टुक्राइन्छ त्यसलाई हामीले भनिन्छ थ्रेड। सो थ्रेड भनेको it is smallest unit of process that can be schedule and executed by CPU। सिपियुले त्यसलाई सेड्युल गर्न सक्छ, एक्जिक्युट गर्न सक्छ। सो यो के हो त, प्रोसेसको पनि एउटा स्मलेस्ट युनिट हो है। यसले बेसिकली एउटा सिक्वेन्स अफ इन्स्ट्रक्सनलाई जनाउँछ कि इन्स्ट्रक्सन टन्नै हुन्छ नि होइन। सो एउटा सिक्वेन्स अफ इन्स्ट्रक्सनलाई चाहिँ थ्रेडले जनाउँछ है। थ्रेड र प्रोसेसको बिचमा अब डिफ्रेन्सको कुरा गर्नुपर्दा चाहिँ स्मलर युनिट हो विदिन the process, प्रोसेसभित्रकै हो, बाहिरको होइन है। सो टन्नै प्रोसेस हुन्छ थ्रेडभित्र र प्रोसेस पनि फेरि टन्नै हुन्छ। अर्को एउटा प्रोसेस होला यहाँ, यो प्रोसेस नम्बर 1, यो प्रोसेस नम्बर 2 है। ओके, यसको पनि आफ्नै फेरि थ्रेड होला होइन। सो यसरी भन्नु न, यो एउटा फ्यामिली हो कि यो चाहिँ फ्यामिलीभित्रको मेम्बरहरू हो। ओके, सो यो फेरि अर्को फ्यामिली हो, यो अर्को फ्यामिलीभित्रको मेम्बरहरू हुन्, यसरी भन्नु न। सो यो स्मलर युनिट हो विदिन the process भने यो एउटा इन्डिपेन्डेन्ट हो, यो अर्को प्रोसेससँग डिपेन्ड छैन है, अर्को प्रोसेससँग यो डिपेन्ड छैन, यो आफैमा एउटा इन्डिपेन्डेन्ट र सेल्फ कन्टेन्ट भनेको सबै चाहिने कुरा आफैसँग हुन्छ यो, किनभने फुल हो नि त। सो त्यो हो। यो लाइट वेट हुन्छ, सानो हुन्छ, यो हेभी वेट हुन्छ। यो फास्ट हुन्छ। किन फास्ट हुन्छ भने यिनीहरू बिचको जुन कम्युनिकेसन छ नि एउटा थ्रेडबाट अर्को थ्रेड बिचको, त्यो राम्रो हुन्छ कि, तर एउटा प्रोसेसबाट अर्को प्रोसेसको बिचको कम्युनिकेसन थ्रेडवाला भन्दा अलि नराम्रो हुन्छ। जस्तै एउटै फ्यामिलीभित्र जुन मेम्बरहरू छ तिनीहरूको राम्रो हुन्छ नि त रिलेसन होइन र, तर एउटा फ्यामिली र अर्को फ्यामिलीको रिलेसन त्यति धेरै राम्रो त हुँदैन नि है, मतलब नराम्रो हुन्छ भन्न खोजेको होइन, बट कम्युनिकेसन वाइज हेर्ने हो भने त एउटै फ्यामिलीभित्रको मेम्बरले बढी कम्युनिकेट गरिरहेको हुन्छन् नि एउटा फ्यामिली र अर्को फ्यामिलीले भन्दा, सेम हो है। यो चाहिँ अलि स्लोवर हुन्छ। र अर्को कुरा अब यो सानो एउटा युनिट पनि हो, सो अभियसली it execute एकदमै फास्ट, सो यो होल एक्जिक्युट हुन त यत्तिकै पनि स्लोवर हुन्छ। अर्को कुरा कम्युनिकेसन इजी हुन्छ है सेम प्रोसेसभित्रको थ्रेडमा, तर अब यसलाई कम्युनिकेट गर्नको लागि आइपिसी यानि कि इन्टर प्रोसेस कम्युनिकेसन चाहिन्छ, जुन अलि स्लोवर हुन्छ अथवा हार्ड हुन्छ भनौँ न, यसको आफ्नै मेकानिजमहरू हुन्छ। अनि अर्को कुरा प्रोसेसले लाई जुन हामीले मेमोरी एलोकेट गरेको छौँ नि, त्यही मेमोरीलाई नै के गर्ने हो त थ्रेडले युज गर्ने हो है त। सो यसले प्रोसेससँग मेमोरी सेयर गर्छ भने अब एज अ प्रोसेसको रूपमा हेर्नुपर्दा चाहिँ अरू प्रोसेससँग यसले सेयर गर्दैन मेमोरी, यसको आफ्नै हुन्छ। तर थ्रेडले चाहिँ के गर्छ त एक आपसमा मेमोरी सेयर गर्छ एउटै प्रोसेसको, तर प्रोसेस प्रोसेसले चाहिँ मेमोरी सेयर गर्दैन, आफ्नो आफ्नो अलग अलग हुन्छ है। घर जस्तो बुझ्नु न, एउटा फ्यामिलीको एउटा घर छ भने यहाँभित्रको मेम्बरहरूले त सेयर गर्छ नि त घर, तर होल फ्यामिलीले अर्को फ्यामिलीसँग सेयर गर्छ र गर्दैन के, उसको आफ्नै घर छ नि त है। त्यही कुरा थ्रेडको पनि टाइप हुन्छ। अब हामीले पढ्यौँ नि दुईवटा मोड हुन्छ भनेर, एउटा युजर मोड जुन भनेको एकदम माथिल्लो लेयर जस्तो हो, जसमा चाहिँ सानोतिनो कामहरू हुन्छ, एकदम कोर हार्डवेयरसँग कम्युनिकेट गर्न पर्ने खाले काम हुँदैन है। र एप्लिकेसनहरू नर्मल्ली यही चाहिँ नि हाम्रो लेयरमा चलिरहेको हुन्छ भने त्यसपछि हाम्रो हुन्छ कर्नेल मोड है। यसमा चाहिँ नि हाम्रो एकदमै इम्पोर्टेन्ट टास्कहरू एक्जिक्युट हुन्छ यो मोडमा चाहिँ है, जस्तै सेड्युलिङ होइन, रिसोर्स म्यानेजमेन्टको कुराहरू यसमा हुन्छ। अब युजर लेभल थ्रेड भनेको यस्तो थ्रेड हो, युजर लेभलमै त्यो के हुन्छ त भन्दाखेरि म्यानेज हुन्छ र यसलाई म्यानेज गर्ने एउटा लाइब्रेरी हुन्छ जसलाई भनिन्छ हामीले थ्रेड लाइब्रेरी। सो यो युजर लेभलमै थ्रेड लाइब्रेरीद्वारा म्यानेज हुन्छ भने यो चाहिँ त्यस्तो होइन, यो चाहिँ डाइरेक्टली कसले म्यानेज गर्छ त भन्दाखेरि ओएसको कोर पार्ट जसलाई हामीले कर्नेल भनेर भनिन्छ त्यसले चाहिँ म्यानेज गर्छ है। अब ओएस जुन छ भित्रको यो कर्नेलको कुरा गर्ने हो भने माथि के भइरहेछ यसलाई थाहा छैन कि, किनभने यसलाई म्यानेज गर्ने सबै माथिल्लो लेभलको काम हो है त। यो कोर लेभल अथवा यो ओएसलाई चाहिँ यस्तो यो थ्रेडहरूको बारेमा यो अनअवेर हुन्छ। तर तलतिरको कुरा गर्ने भने चाहिँ अब यसलाई म्यानेज गर्ने नै मेनली ओएसले हो। सो सेड्युलिङदेखि लिएर म्यानेज गर्ने सबै काम चाहिँ ओएसले गर्छ, तर यो यानि कि युजर लेभल थ्रेडको बारेमा चाहिँ ओएसलाई थाहा हुन्न, सबै काम युजर मोडमै हुने हो है। र अब यहाँ चाहिँ टन्नै थ्रेडहरू हुन्छ है। ओके, यसलाई अब ओएसको कुनै पनि हेल्प छैन भने यो मध्ये एउटा कुनै पनि थ्रेड ब्लक भयो अथवा केही कारणले चलेन भने त्यसले सबै थ्रेडलाई असर गरिदिन्छ कि युजर मोडमा चाहिँ। तर कर्नेल मोडमा त्यस्तो हुँदैन, किनभने कर्नेल मोड त हाम्रो ओएसमै भइरहेको काम हो नि त होइन। सो ओएसमै भइरहेको काम भएको हुनाले चाहिँ यो के हुन्छ त भन्दाखेरि यसले बढी हेल्प पाउँछ कि, त्यही भएर चाहिँ नि ब्लकिङ यदि भयो भने एउटा कुनै थ्रेड अरूलाई चाहिँ त्यस्तो असर पर्दैन है। तर यसलाई क्रिएट गर्नु पऱ्यो भने यो अलि फास्ट हुन्छ, किनभने यो युजर मोडमै क्रिएट हुने हो, यसलाई त्यति टाइम लाग्दैन। तर यसको अलि स्लो हुन्छ creation. It have true parallelism है त। भन्नुको मतलब चाहिँ के हुन्छ भने एउटा थ्रेडको केही मिस्टेकले अर्को थ्रेडलाई त्यति असर गर्दैन कि है, तर माथि चाहिँ अभियसली गर्छ, मैले भनिसकेँ। अब यो युजर लेभल थ्रेड चाहिँ कुनै पनि ओएसमा काम गर्न सक्छ, तर कर्नेल मोड चाहिँ अब मेन जुन कर्नेल छ त्यसले म्यानेज गर्ने भएको हुनाले स्पेसिफिक ओएसको स्पेसिफिक के हुन्छ त भन्दाखेरि कर्नेल लेभल थ्रेडहरू हुन्छ है। लिनक्सको एउटा होला, विन्डोको एउटा होला होइन।
सो त्यो हामी कुरा गरौँ आइपिसीको। आइपिसी भनेको इन्टर प्रोसेस कम्युनिकेसन है। जस्तै अब एउटै कम्प्युटरभित्र डिफ्रेन्ट प्रोसेस चलिरहेको नि त, राम्रोसँग चल्न त इच एन्ड एभ्री प्रोसेसले एक आपससँग कम्युनिकेट गर्नु पऱ्यो नि त, होइन र? सबै कुरा थाहा दिनु पऱ्यो नि त। त्यो कामको लागि चाहिँ हाम्रो आइपिसी इम्पोर्टेन्ट छ है। यसरी बुझ्नु पऱ्यो कि यसलाई एकदम सिम्पल वेमा बुझ्दा भइहाल्छ, धेरै टेक्निकल टर्म युज गर्नु पर्दैन। So it is a mechanism which allow process to communicate with each other and synchronize their action भइहाल्यो है। It could involve a process letting another process know that some event have occurred. जस्तै एउटा प्रोसेस P1 चलिरहेको, P2 छ। अब P1ले P2लाई यो इभेन्ट त भयो है, यो कुरा मैले गरेँ भनेर अब खबर दिनु पऱ्यो भने पनि त्यो पनि एउटा इन्टर प्रोसेस कम्युनिकेसन हो। अथवा यसको डेटा यसलाई पठाउनु पऱ्यो अरे केही कुरा भने त्यो पनि एउटा इन्टर कम्युनिकेसन हो, इन्टर प्रोसेस कम्युनिकेसन हो। So it could be anything है। सो बेसिकली यसमा अब दुईवटा हाम्रो मेथड हुन्छ। जस्तै अब केही कुरा यहाँबाट केही इन्फो यहाँ पठाउनु पर्ने छ अथवा कम्युनिकेट गर्नु छ भने there could be two ways है त। अब जस्तै मलाई चाहिँ हामी चाहिँ कतै गयौँ रे कि, let suppose म र मेरो साथी होइन, साथीहरू कतै हाइकिङ गयौँ रे, अनि मसँग चाहिँ सबै फोटो छ अरे कि तिनीहरूको। सो उनीहरूले त पठाउन भन्छ नि त। अब मैले के गर्न सक्छु त? There could be two ways है। मैले के गर्न सक्छु भने एउटा त सबैलाई प्राइभेट प्राइभेट पठाइदिन सक्छु यसरी होइन, सबलाई एउटा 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 गरेर पठाइदिन सक्छु। अर्को मैले के गर्न सक्छु भने एउटा ड्राइभ बनाउन सक्छु, सब फोटोहरू यहाँ हालिदिन सक्छु, अनि साथीहरूलाई के भन्न सक्छु भने जुन जुन फोटो मन लाग्छ यहीँबाट निकालेर लैजा भन्न सक्छु मैले, हो कि होइन? सो दुईवटा काम रहेछ, एउटा इच एन्ड एभ्री मान्छेलाई म्यासेज ड्याङ ड्याङ पठाउने, जसलाई हामीले भनिन्छ म्यासेज पासिङ। त्यसमा के हुन्छ भन्दाखेरि एउटा प्रोसेसबाट अर्को प्रोसेसमा म्यासेज चाहिँ हामीले डाइरेक्टली पठाइन्छ कि है, पठायो सकियो, यसले सेन्ड गर्छ, यसले रिसिभ गर्छ। अर्को हुन्छ सेयर्ड मेमोरी। यसमा चाहिँ के हुन्छ भने एउटा सर्टेन रिजन अफ मेमोरीमा एउटा प्रोसेसले केही कुरा हालिदिन्छ र यसलाई जति बेला मन लाग्यो त्यति बेला त्यो कुरालाई रिट्राइभ गर्छ। सो यहाँ एउटा मेमोरी स्पेस सेयर भएको छ दुईवटा प्रोसेसको बिचमा है, जसले चाहिँ अब यो दुईवटा मात्र होइन कि जस टन्नै प्रोसेसको बिचमा सेयर भएको हुनसक्छ र जसले जति बेला पाउँछ डेटा रिड र राइट गर्न पाउँछ यो सर्टेन ठाउँबाट भने त्यहाँ हाम्रो सेयर मेमोरी भयो है। ल, तर यसमा एउटा दुईवटा प्रब्लम आउँछ कि जस्तै यसमा केही कुरा राइट गर्नुपर्ने छ र दुईवटा प्रोसेसले एकैपटक सेम टाइममा एक आपससँग सिङ्क्रोनाइज नगरिकन, कम्युनिकेसन नगरिकन सेम टाइममा केही कुरा चेन्जेस गर्न खोज्यो भने त्यसमा प्रब्लम आउन सक्छ कि। जस्तै यही फोटोकै कुरा गरौँ न, एउटाले चाहिँ डिलिट गरिदिन लाग्यो अरे यो फोटो होइन, ओके, सेम टाइममा अर्कोले यो फोटो डाउनलोड गरिरहेको थियो भने त्यहाँ प्रब्लम आइदिन्छ कि त्यो डेटा करप्ट हुनसक्छ अरू एनिथिङ could happen होइन। सो त्यस्तो हाम्रो यहाँ कन्डिसनहरू हुन्छ। अब एउटा कन्डिसन छ रेस कन्डिसन। यो भनेको के हो त भन्दाखेरि त्यही मैले अघि भने जस्तै कुनै पनि रिसोर्सेस, मेमोरी पनि हुनसक्छ है, भर्खर मेमोरीको कुरा गरिरहेको थियौँ। It could be variable है, एउटा भेरिएबल छ अरे होइन, एक्स भन्ने जसको भ्यालु चाहिँ 10 छ अरे, यो पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ। सो कुनै पनि दुईवटा प्रोसेस ए र बीले यसलाई अब एकैपटक एक्सेस गर्न खोजे र यसमा चेन्जेस गर्न खोजे भने के हुन्छ त भन्दाखेरि दुइटैले खासमा चेन्जेस गर्न खोज्या हो, तर एउटाको मात्र चेन्ज बल्ल रिजल्टमा आइदिन सक्छ कि। अब त्यस्तो भयो भने के हुन्छ त भन्दाखेरि हामीलाई जुन रिजल्ट चाहिएको त्यो रिजल्ट आउँदैन। सो त्यही एउटा कन्डिसनलाई हामीले के भनिन्छ त रेस कन्डिसन भनिन्छ है। जब दुई वा दुईभन्दा बढी प्रोसेसले एउटा सेयर्ड रिसोर्सेसहरू युज गर्न खोजेको हुन्छ एउटै टाइममा, ओके, सो त्यो केसमा चाहिँ हाम्रो अनप्रिडिक्टेबल रिजल्टहरू आइदिन्छ है त। र नर्मल्ली यस्तो ठाउँमा चाहिँ यसको इम्प्याक्ट बढी हुन्छ कि जसमा चाहिँ प्रोसेस एले पहिला काम गरेर प्रोसेस बीले पहिला काम गरेको भए अनि बल्ल राम्रो रिजल्ट आउँथ्यो होइन। तर यहाँ दुइटैले एकैचोटि काम गर्थ्यो, गतिलो रिजल्ट आएन। भन्नुको मतलब चाहिँ सिक्वेन्समा हुन पर्ने के, सिक्वेन्स अफ अपरेसनमा रिजल्ट डिपेन्ड गर्ने खाले काममा चाहिँ यस्तो भइदियो भने चाहिँ इन्कन्सिस्टेन्सी आइदिन्छ कि है। सो यहाँ एउटा इक्जाम्पल छ, हेरौँ त है। मैले भने जस्तै कुरा हो। जस्तै एले के गर्न खोज्यो अरे भने खासमा एक्समा चाहिँ एक बढाउन खोज्यो अरे है त, अनि बीले पनि सेम टाइममा गयो अरे। जस्तै एक्समा एक बढाउनको लागि के गर्नुपर्छ, पहिला चाहिँ नि एक्सलाई रिड गर्नु पऱ्यो, एक्समा एक थप्नु पऱ्यो, अनि त्यसलाई चाहिँ नि राइट गरिदिनु पऱ्यो त्यहाँ, होइन? त्यही त हो बेसिकली हुनुपर्ने। सो जब एले रिड गरेर, रिड गर्दाखेरि एक्सको भ्यालु 10 रहेछ, ओके। एले चाहिँ आफ्नो भ्यालु के गर्यो त भन्दाखेरि एक भ्यालु थप्यो अरे। सो एक्सको भ्यालु 11 पुऱ्यायो अरे। यसले राइट गर्न पाएको छैन रे, तर ट्याक्कै त्यही बेलामा बी आइदियो अरे। अनि बीले रिड गर्न खोज्छ अरे। अब एक्सको भ्यालु त 10 छ नि त, यसले 11 भनेर राइट गर्न सकेको छैन नि त। सो बीले पनि के गर्यो त? एक्सको भ्यालु 10 पढ्यो, होइन? अनि एक्स प्लस वान गर्दा 11 गर्यो। र अब यसले के गर्यो त? राइट गर्यो है। यसले यहाँ पढिरहेर यो जोड्दाखेरि यसले राइट गर्यो। सो एक्सको भ्यालु 11 भयो। अनि फेरि यहाँ पनि एक्सको भ्यालु 11 भयो। सो यसले यो 11लाई काटेर फेरि यहाँ 11 लेखिदिन्छ। हुनुपर्ने कति हो? 12 हो नि त। यसले एक बढाएर यहाँ 11 हुनुपर्ने, यो 11 यहाँ गएर अब यसले 11लाई काटेर 12 लेख्नुपर्ने हो। तर यहाँ 12 भयो र भएन, 11 भयो, किनभने दुइटैले एकैचोटि रिड गर्यो। त्यसलाई रिड गर्दाखेरि त्यही पुरानो भ्यालु आयो, एन्ड then के कुराहरू मिलेन। सो यो भनेको एउटा के हो त? रेस कन्डिसनको इक्जाम्पलहरू हो है। ल, अब यहाँ चाहिँ क्रिटिकल सेक्सन प्रब्लम भन्ने छ। यस्तै खाले रेस कन्डिसन नहोस्, प्रब्लमहरू अकर नहोस् भनेर चाहिँ हामीले एउटा कन्सेप्ट लियो के, क्रिटिकल सेक्सन भन्ने है। ओके, सो यो क्रिटिकल त्यही नै कुरा हो माथिको जस्तै है त। तर के भने यस्तो पार्ट अफ the programme, जस्तै दुईवटा प्रोसेस छ है, P1 र P2, होइन? यहाँ टन्नै इन्स्ट्रक्सनहरू छ है त। तर यहाँ एउटा इन्स्ट्रक्सन यस्तो होला कि जुन इन्स्ट्रक्सनलाई चाहिँ यो भेरिएबल चाहिन्छ होला अथवा यो सेयर्ड रिसोर्सेस चाहिन्छ होला, होइन? र यहाँ पनि यस्तो एउटा पार्ट होला कि जसलाई पनि यही भेरिएबल चाहिन्छ होला, यही सेयर्ड रिसोर्सेस चाहिन्छ होला। अब यही दुईवटा जुन पार्ट छ नि प्रोग्रामको, यही दुईवटा पार्टले हो नि त प्रब्लम ल्याउने त। यो दुईवटा पार्ट एकैचोटि चलिदियो भने अनि यहाँ ल्याङ हुने हो नि त। सो यो जुन पार्ट छ, यो पार्ट एकदम क्रिटिकल छ कि यसले प्रब्लम ल्याउन सक्छ। त्यही भएर यस्तो पार्टले अब हामीले के भन्ने त भन्दाखेरि क्रिटिकल सेक्सन भनिदिने। सो क्रिटिकल सेक्सन भनेको अब part of program where a process access shared resources। यस्तो पार्ट जसमा चाहिँ प्रोसेसलाई एक्चुअलीमा त्यो सेयर गरेको रिसोर्सेस चाहिन्छ है। अहिले भेरिएबलको कुरा गऱ्यौँ, मेमोरी पनि हुनसक्छ है। अनि हाम्रो गोल चाहिँ के हुन्छ भने म्युचुअल एक्सक्लुजन क्रिएट गर्ने के। भन्नुको मतलब चाहिँ यसलाई, यो जुन सेयर्ड रिसोर्सेस छ, यसलाई एक पटकमा एउटा मात्र प्रोसेसले एक्सेस गरिरहेको होस्। यहाँ एउटा प्रोसेसले एक्सेस गरिरहेको टाइममा चाहिँ अर्को प्रोसेस आएर यसलाई एक्सेस गर्न नपाओस्, त्यो कुरा चाहिँ हामीले इन्स्योर गर्नुपर्छ है। सो त्यो जुन कुरा छ, त्यसलाई हामीले भनिन्छ म्युचुअल एक्सक्लुजन है। सो म्युचुअल एक्सक्लुजन भनेको के हो अरे? It ensure that जुन सेयर्ड रिसोर्सेस छ है, that only one process can access the shared resources अथवा critical section at a time to avoid conflict or inconsistency। यो जुन सेयर्ड रिसोर्सेस छ, त्यसलाई एकपटकमा एउटा मात्रै प्रोसेसले एक्सेस गरिरहेको होस्, अथवा यहाँ दुईवटा प्रोसेस छ र यिनीहरूको यहाँ क्रिटिकल सेक्सन छ भने दुइटैको क्रिटिकल सेक्सन एकैचोटि चाहिँ रन नभएको होस् के। किनभने दुइटैको एकैपटक रन भयो भने दुइटै यो रन हुनु भनेको त यहाँ सेयर रिसोर्सेससँग जानु हो नि त। सो एकैचोटि रन हुनु भनेको त दुइटै एकैचोटि सेयर रिसोर्सेससँग जानु हो नि त। यो कुरा चाहिँ हुन भएन, एकपटकमा एउटा मात्र त्यहाँ जानु पऱ्यो। त्यही एउटा टर्म अथवा त्यही एउटा आइडिया के हो त? म्युचुअल एक्सक्लुजन हो। अब यसको लागि there are so many different techniques है। एउटा छ बिजी वेटिङ। बिजी वेटिङ भनेको के हो भने यो जुन सेयर रिसोर्सेस छ है, यो प्रोसेस नम्बर 1 र 2लाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि एक्सेस गर्न पर्ने हुनसक्छ अरे। अब यो कोड रन हुँदा हुँदा क्रिटिकल सेक्सनको पालो आयो अरे। अब यसलाई त्यो चाहियो। सो यसले के गर्छ त? बिजी वेटिङ भन्ने टेक्निकमा चाहिँ खासमा के हुन्छ भने गएर हेरे हेरे गर्छ कि यो छ कि छैन भनेर है। यदि यसलाई P2ले पहिल्यैबाट यहाँ एक्सेस गरिरहेको छ भने त अब यसले त पाएन एक्सेस गर्न, P2 निक्लिएपछि एक्सेस गर्नु पऱ्यो यसले है। सो त्यही भएर यसले के गर्छ त? हेरे हेरे गर्छ, घरिघरि हेरे हेरे, एउटा लुपमा हेरे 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 हेरे, गयो कि गएन, P2 गयो कि गएन भनेर हेरे हेरे गर्छ। त्यो के हो त? बिजी वेटिङ हो। So it occurs when process repeatedly check whether the condition is met। Condition is met भनेको जस्ट यो निक्लियो कि निक्लिएन भनेर हेरे हेरे गर्छ भन्नु खोजेको। यो खाली भयो कि भएन, मलाई जानु छ भनेर हेरे हेरे गर्छ है। जस्तै एउटा टोइलेट छ, एउटा टोइलेटमा त एउटा मात्रै छिर्न मिल्छ नि त। अब त्यो सेयरिङवाला बोइज टोइलेट होइन भने अब के हुन्छ? यहाँ लक लगाएको हुन्छ भित्र गएको मान्छेले, बाहिर एकजनालाई जानुपर्ने छ होइन, एकदमै अर्जेन्ट छ भने यसले हेरे हेरे गर्छ नि त, कति बेला निक्लेला भनेर यसरी ढोका बाहिर हेरेर बस्छ अनि निक्लेपछि ऊ जान्छ नि त। सो त्यही हो बिजी वेटिङ भनेको, हेरे हेरे गर्नु। यो खासै इफिसियन्ट हुन्न, किनभने सिपियु साइकल वेस्ट भइरहेको छ।
हेरे हेरे गर्नलाई नि त्यहाँ प्रोग्राम रन हुनु पऱ्यो नि त। अनि त्यो रन भएको भई भएको भई उता त्यो खोलेकै छैन ढोका होइन, हेरे हेरे गर्दाखेरि त टाइम वेस्ट भयो नि त होइन। सो सेम वेमा यहाँ पनि यो सिपियुको साइकलहरू वेस्ट भएको हुन्छ, त्यही भएर खासै इफिसियन्ट चाहिँ हुँदैन। यो भित्र पनि अब डिफ्रेन्ट टेक्निकहरू छ। एउटा लक भेरिएबलको टेक्निक छ कि लक भेरिएबलको टेक्निकमा के हुन्छ भने सबैले एउटा भेरिएबल युज गर्छन्, सेयर्ड भेरिएबल है। र जति बेला कुनै पनि प्रोसेस है, यो जुन सेयर्ड भेरिएबल छ यसको भ्यालु कि 0 हुन्छ कि 1 हुन्छ है। यसको भ्यालु 0 छ भन्नुको मतलब चाहिँ यो अनलक छ भन्नुको मतलब त्यो जुन हाम्रो सेयर्ड स्पेस छ यो कसैले पनि लिइरहेको छैन, गएर तिमी लिन पाउँछौ भन्न खोजेको। सो प्रोसेस नम्बर 1लाई यो चाहियो अनि यसले चाहिँ के हेऱ्यो त भन्दाखेरि त्यो भेरिएबललाई हेऱ्यो, भेरिएबलको भ्यालु 0 छ भने अब यसले के गर्न सक्छ त भन्दाखेरि भित्र छिर्न सक्छ। तर यसले भित्र छिर्नभन्दा अगाडि चाहिँ यसको भ्यालु 1मा सेट गरिदिन्छ। 1को मतलब के हो, यहाँभित्र चाहिँ म छु है भन्न खोजेको कि लक हो यो भनेको है त। यहाँ टोइलेटको ढोका जस्तो, टोइलेटको ढोका बन्द गर्नुको मतलब चाहिँ 1 छ भन्ने बुझ्नु। सो कोही मान्छेले 1 आएर हेऱ्यो भने ओके ढोका बन्द रहेछ, भित्र मान्छे रहेछ भन्ने बुझ्यो नि त। सो यसले के गर्छ, 0 कति बेला आउँछ भनेर कुर्छ। सो यो बाहिर निस्किसकेपछि अब यसले 1को भ्यालुलाई काटेर 0 राखिदिन्छ, which is unlock. Okay, ढोका खुल्ला छ, तिमी भित्र जान सक्छौ। सो यसले 0 देखेपछि यो के गर्छ त, भित्र जान्छ है। यही नै कुरा हो यो है त। यसलाई स्पिन लक पनि भन्छ। अर्को छ हाम्रो पिटरसन सोल्युसन। यो भनेको के हो त, यो चाहिँ एउटा सफ्टवेयर रिलेटेड अल्गोरिदम हो है। यसले चाहिँ के गर्छ त, solve the critical section problem for two process using two variable flag array and turn to ensure. जस्तै दुईवटा हाम्रो प्रोसेसहरू छ है, तिनीहरूले सेयर स्पेस युज गरिरहेको छ होइन। सो तिनीहरूको बिचमा चाहिँ यो प्रब्लम सल्भ गर्नको लागि यसले दुईवटा भेरिएबलको युज गर्छ, एउटा फ्ल्याग एउटा टर्न। ओके, फ्ल्याग भनेको के हो त, फ्ल्याग भनेको हरेक जति पनि प्रोसेस छ नि है, P1 P2 P3 होइन, हरेक प्रोसेसको आफ्नो आफ्नो फ्ल्याग हुन्छ। फ्ल्यागले के जनाउँछ त भन्दाखेरि फ्ल्यागको दुईवटा भ्यालु हुनसक्छ, ट्रु र फल्स। यदि फ्ल्याग ट्रु छ भने यसलाई चाहिँ नि सेयर मेमोरी चाहिएको रहेछ भन्ने थाहा हुन्छ, यदि फल्स रहेछ भने चाहिँ यसलाई चाहिँ अहिले चाहिएको छैन भन्ने थाहा हुन्छ। सो if तिमीलाई त्यो सेयर मेमोरी चाहिएको छ भने, सेयर्ड स्पेस चाहिएको छ भने तिम्रो फ्ल्याग ट्रु हुन्छ, यदि चाहिएको छैन कुनै प्रोसेसलाई भने त्यसको फ्ल्याग फल्स हुन्छ है। सो फ्ल्यागले बेसिकली के जनाउँछ त भन्दाखेरि it is set to true if someone wants to enter the critical section है, अथवा someone want to access that share memory. Turn भनेको फेरि के हो त भन्दाखेरि यस्तो एउटा भेरिएबल हो जसले चाहिँ अब यहाँ टन्नै प्रोसेस लाइनमा बसिरहेको हुनसक्छ नि त। सो यो बन्द थियो भने अब चाहिँ कसको टर्न हो त नि यो खुलेपछि जाने, त्यो कुरा डिसाइड गर्ने चाहिँ टर्नको हो। ओके, यसले चाहिँ अब टक्क लाएर प्रायोरिटीको हिसाबले को चाहिँ अगाडि छ त्यसलाई चाहिँ नि खाली भएपछि पठाइदिन्छ, एन्ड then अर्कोलाई कुराएर बस्छ है। ओके, ल सो टर्न र फ्ल्याग बुझियो। अर्को चाहिँ हाम्रो टेस्ट एन्ड सेट लक है। अब यसमा यो चाहिँ एउटा इन्स्ट्रक्सन हो, एटोमिक इन्स्ट्रक्सनमा बेस्ड छ। भन्नुको मतलब यो जुन हाम्रो यो पार्ट छ यो रन हुनुको लागि चाहिँ एकैपटकमा रन हुन्छ कि, एकैपटकमा एउटा इन्स्ट्रक्सन रन भएपछि सकियो। अनि एउटा जुन इन्स्ट्रक्सन मैले भने त्यसको इन्स्ट्रक्सनको नाम हो टेस्ट एन्ड सेट है। यसलाई चाहिँ use to acquire and release the lock भनेर भन्छ है। ओके, सो लकलाई चाहिँ एक्वायर गर्ने र रिलिज गर्ने, यसले कसरी काम गर्छ let's see है त। जस्तै यसमा दुईवटा कुराहरू हुन्छ भनेर बुझ है। एउटा हुन्छ टेस्ट। टेस्टको मिनिङ चाहिँ के हो भने जुन हाम्रो लक भेरिएबल अघि मैले माथि कुरा गरिरहेको थिएँ त्यही कन्सेप्ट हो, त्यसैको एउटा एक्सटेन्डेड भर्जन भनेर बुझ। सो टोइलेटकै इक्जाम्पल लिएँ मैले, कोही मान्छे गइरहेको छ भने अहिले टोइलेट बन्द हुँदाखेरि यसको भ्यालु कति छ त भन्दाखेरि 1 छ, राइट। सो यो टेस्टको काम चाहिँ के हो भने यो करेन्ट भ्यालु चाहिँ कुन छ भनेर हेर्ने। Okay, it reads the current value of lock variable. Okay, र सेटको काम चाहिँ के हो त भन्दाखेरि it set a lock variable to 1 if the value was 0 भनेर भन्छ है। सेटको काम चाहिँ के हो त भन्दाखेरि 1 छ भने यसले कुरेर बस्छ, कति बेला 0 होला कति बेला खुल्ला भनेर। Let's suppose खुल्यो अरे, अब यो 0 भयो अरे, 0 हुँदा बित्तिकै अब प्रोसेस चाहिँ यो जुन सेयर्ड स्पेस छ अथवा हाम्रो क्रिटिकल सेक्सन छ त्यहाँ पुग्छ है। र सेटले चाहिँ के गरिदिन्छ त यसलाई अब 1मा कन्भर्ट गरिदिन्छ। त्यही माथिकै कुरा हो, तर यहाँ चाहिँ के छ त भन्दाखेरि अल्गोरिदम युज भएको छ टेस्ट र सेटको। टेस्टले हेर्छ, ओके, 0 छ भने 1मा कन्भर्ट गरिदिन्छ, भइहाल्यो कुरा सकियो होइन, लक भयो। र यदि के छ त भन्दाखेरि 1 छ भने कुरेर बस्छ, त्यही कुरा हो है। ल अब हेर है, यो सबै जुन प्रोसेस छ नि माथि परेको, यो सबै बिजी वेटिङ हो। भन्नुको मतलब चाहिँ यिनीहरूले हेरे हेरे गर्छन् कि खुल्यो कि खुलेन भनेर। तर हेरे हेरे गर्नुपर्छ र पर्दैन नि त। यसो हेऱ्यो टोइलेटको ढोका बन्द रहेछ, एकछिनपछि आउँछु भनेर गएर आफ्नो काम गर्नु पनि त मिल्छ है। त्यस्तो मैले गरेँ र म गएर सुतेर आउँछु अनि अहिले आएर चाहिँ म टोइलेट युज गर्छु भन्यो भने त्यो मेरो के हो त भन्दाखेरि स्लिप एन्ड वेकअप हो। यसमा के हुन्छ त भन्दाखेरि प्रोसेस चाहिँ टेम्पोररीली स्लिप गरिदिन्छ कि वेट गर्ने टाइममा चाहिँ। त्यो स्लिप भनेको त्यो ब्लकवाला स्टेजमा जानु हो कि, मैले अघि ब्लकवाला पढाएको थिएँ नि स्टेज, हो त्यहाँ जानु हो। सो यो रनिङबाट अब यसलाई चाहिँ के चाहियो त भन्दाखेरि यो अब क्रिटिकल सेक्सनमा जानु पऱ्यो, तर त्यहाँ बन्द छ, अर्कोले एक्सेस गरिरहेको छ सेयर्ड स्पेस भने अब यो कहाँ जान्छ त भन्दाखेरि स्लिपवाला स्टेजमा जान्छ, ब्लकवाला स्टेजमा। कन्टिन्युसली चेकिङ गर्नु पर्दैन। र यो कति बेलासम्म स्लिप गर्छ त भन्दाखेरि जति बेला यसको कन्डिसन मिट हुन्न, भन्नुको मतलब चाहिँ त्यो खुल्दैन, त्यति बेलासम्म चाहिँ के हुन्छ त भन्दाखेरि यो स्लिपमा जान्छ, त्यही हो। र जति बेला खुल्छ त्यति बेला के हुन्छ त यो उठ्छ, त्यसलाई भनिन्छ वेकअप। र उठेर के गर्छ त आफ्नो कामहरूलाई खतम गर्छ है। यसको एउटा इक्जाम्पल छ प्रोड्युसर कन्ज्युमर प्रब्लम है। यो प्रब्लम हामीले एकछिनमा हेर्नुपर्छ, म त्यही पढाउँछु है त। अब यसको एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ यसले जुन सिपियुको टाइम वेस्ट भइरहेको थियो बारम्बार हेरिराख्दाखेरि त्यो टाइमलाई चाहिँ रिड्युस गर्छ, अनि युज अफ रिसोर्सेस पनि इफिसियन्ट गराउँछ यसले। तर यो अलिक कम्प्लेक्स हुन्छ, यसमा डेडलकको रिस्क पनि हुन्छ है। डेडलक भनेको चाहिँ के हो भने जब एउटा प्रोसेसले इन्फाइनाइट टाइमसम्म वेटै गरेर बसिरहेको छ केही कुरालाई, चल्दा पनि चल्दैन, केही हुँदैन, त्यो भनेको डेडलक स्टेट हो कि। यसको बारेमा सायद छुट्टै च्याप्टर छ पछाडि, अब त्यहीँ डिटेलमा कुरा गरौँ ल। अहिले सिम्पल भाषामा बुझ्नुपर्दा त्यही हो है। सो यसमा डेडलकको रिस्क पनि हुन्छ, किनभने बारम्बार नहेर्दाखेरि स्लिपमा जाँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने केही इररले त्यो कन्डिसन मेट भए पनि त्यसलाई थाहा हुँदैन, अनि सुत्या सुतै भयो नि त हो त। सो डेडलक मा पनि जान सक्छ है। यो भयो। अर्को प्रोसेस चाहिँ हाम्रो के हुनसक्छ त भन्दाखेरि हामीले सिमाफोर युज गर्न सक्छौँ। यो भनेको के हो भने यो भनेको एउटा इन्टिजर भेरिएबल हो, इन्टिजर भेरिएबल हो। यसले भ्यालुहरू राख्न सक्छ आफूमा, नर्मल्ली दुईवटा भ्यालु 0 र 1 राख्छ है। सो यसलाई हामीले युज गर्न मिल्छ अहिले माथि जस्तै। So it is a integer variable, okay, that is modified using two atomic operation wait and signal. Okay, ल यसलाई म बुझाउँछु। सो यो भनेको बेसिकली सिमाफोर भनेको केही पनि होइन, एउटा भेरिएबल हो जसले कुनै भ्यालुलाई राख्न सक्छ। ओके, र यो भ्यालुको आफ्नै आफ्नै मिनिङ हुन्छ डिपेन्डिङ अपन कन्डिसन है। बिस्तारै हेर्दै जाँदा हामीले बुझ्छौँ। र तिनीहरूको भ्यालुलाई चेन्ज गर्ने, मोडिफाई गर्ने काम चाहिँ कसको हुन्छ त दुईवटा अपरेसनको हुन्छ है। दुईवटा अपरेसन मध्ये एउटा हो वेट, अर्को हो सिग्नल। ओके, वेट र सिग्नल यसरी देखाउन मिल्छ है। ओके, ल सो यो दुईटाको आफ्नै काम हुन्छ। वेटलाई चाहिँ नर्मल्ली I think down पनि भन्छ है, यो उसलाई चाहिँ सिग्नललाई चाहिँ अप पनि भन्छ है। जनरली चाहिँ हामीले बाइनरी सिमाफोर युज गर्छौँ। बाइनरी भनेको दुईवटा भ्यालु हुन्छ, 0 र 1 है। यसले कसरी काम गर्छ हेरौँ है। जब एउटा प्रोसेस छ क्रिटिकल सेक्सनमा इन्टर गर्न चाहन्छ भने त्यसले पहिला के गर्छ त भन्दाखेरि वेटवाला अपरेसनलाई कल गर्छ, ओके, सिमाफोरमा। अनि सिमाफोर भनेको त एउटा भेरिएबल हो। सो त्यो भेरिएबलको भ्यालु चाहिँ कसले हेर्छ त भन्दाखेरि यो वेटले हेर्छ है। भेरिएबलको भ्यालु दुईवटा हुनसक्छ, 0 कि 1। यदि भेरिएबलको भ्यालु 1 छ भने त्यसको मतलब चाहिँ के हो भने यहाँ चाहिँ अरू प्रोसेसले यसलाई कब्जा गरेको छैन भन्ने कुरा हुन्छ कि यो अनलक छ भन्ने कुरा हुन्छ। अहिलेको भन्दा उल्टो छ यो है, अनलक छ भन्ने हुन्छ। र अब के हुन्छ त भन्दाखेरि अब यो भ्यालु चाहिँ केमा जान्छ त भन्दाखेरि जिरोमा डिक्रिमेन्ट हुन्छ है। ओके, सो जिरोमा डिक्रिमेन्ट भयो। ओके, यो जिरोमा गयो र यहाँभित्र प्रोसेस अब छिर्छ। अब जिरो देख्दा बित्तिकै चाहिँ यसको मिनिङ के लाग्छ त भन्दाखेरि जिरो देख्दा बित्तिकै यो चाहिँ अब के भएको रहेछ त भन्दाखेरि हाम्रो लक भइसकेको रहेछ भन्ने बुझिन्छ है। सो यसमा चाहिँ ठ्याक्क उल्टो छ। अघि के थियो, जिरो भनेको अनलक, 1 भनेको लक थियो, अहिले चाहिँ 1 भनेको अनलक छ। यसरी हेर्ने काम कसको हो त? वेटको काम हो। ओके, बुझ्नु पर्यो है। र यसरी डिक्रिमेन्ट गर्ने काम चाहिँ यो उसको काम हो, सिग्नलको काम हो है। ल, सो भित्र छिरिसकेपछि अब यसलाई डिक्रिमेन्ट गर्ने र बाहिर निक्लेपछि फेरि इन्क्रिमेन्ट गर्ने काम चाहिँ कसको हो त? सिग्नलको। वेटले हेर्ने काम, भ्यालुलाई तलमाथि पार्ने काम चाहिँ सिग्नलको भनेर बुझ्दा भयो है। र यदि जिरो रहेछ, पहिले कोही गइरहेको रहेछ भने अब वेट गरेर बस्दैन, त्यो स्लिपमा जान्छ है। अहिलेको जस्तो छैन यो कुरा चाहिँ, यो वेट गरेर बस्दैन कि स्लिपमा गइहाल्छ। ए त्यही छ है। ल, यो कुराहरू भयो है। अब after process finish the execution in critical section, it calls the signal है, which increment the semaphore to 1, unblocking waiting process। अब यसले के गरिदियो त है? यो प्रोसेस छिर्यो, वान देख्यो, ओके, खाली रहेछ भने छिर्यो, जिरोमा सेट भयो भ्यालु। अब यहाँ अर्को एउटा प्रोसेस आयो अरे यसलाई एक्सेस गर्नलाई। अब यसले जिरो देखेर यो के गरेर बस्छ त? स्लिप गरेर बस्छ, ब्लकमा हुन्छ। सो यो जब निक्लिन्छ नि सबै कुरा सकेर, यसले सिग्नल प्रोसेसलाई कल गर्छ। यसले यो जिरोलाई फेरि वान पारिदिन्छ, सो that यो ब्लक भएको सुतेको मान्छे पनि उठेर फेरि यहाँ जाओस् र आफ्नो काम गरोस् भनेर है। ल, अब हामीले मोनिटरको पनि युज गर्न मिल्छ। मोनिटर भनेको चाहिँ I don't think यसको त्यति क्वेसन सोधेको छ भनेर इक्जाममा। जसले के गर्छ त भन्दाखेरि डेटा र यो डेटामा गर्ने अपरेसन दुइटैलाई इन्क्याप्सुलेट गर्छ, एकै ठाउँमा राख्छ। ओके, र प्रोसेसमा जान्छ, प्रोसेसमा सबै कुरा अपरेसन गर्छ। यसमा चाहिँ यहाँभित्र यो जुन कुरा छ, यो गएको छ कि छैन भनेर हामीलाई पहिल्यै थाहा हुन्छ कि it automatically enforce that only one process can access the resource at the time है। ओके, यही हो। ल, यो खासै पढ्नु परेन, माथिको कुराहरू चाहिँ बुझ्नु पऱ्यो है त। ल, स्पेसल्ली यो सिमाफोर भन्ने चाहिँ बुझ्नु पऱ्यो है। सिमाफोर भनेको बेसिकली भेरिएबल हो, दुईवटा भ्यालु हुनसक्छ, 0 र 1 है। 0 र वानको आफ्नै मिनिङ हुनसक्छ, कहाँ के युज गरेको छौँ त्यो हिसाबले। यसमा दुईवटा कुरा हुन्छ, वेट र सिग्नल, र यिनीहरूले यसको भ्यालु मोडिफाई गर्ने हो। ल, अब यो क्लासिकल आइपिसी प्रब्लम हेरौँ है। यो अब रमाइलो पार्ट छ यसमा है, रमाइलो भन्दा पनि जस ठिकै रमाइलो पार्ट छ। अब हेर है, ओएस हुन्छ, ओएसमा डिफ्रेन्ट प्रब्लम आउन सक्छ नि त। प्रोसेसहरू एक आपसमा कम्युनिकेट गर्ने, काम मिलाउने भनेको त्यो रियल लाइफसँग कता कता मिल्दो प्रब्लम हो नि त, होइन? मान्छे पनि त समाजमै बस्छ, समाजमा डिफ्रेन्ट मान्छेहरू हुन्छ, सबै मिलेर बस्नु पऱ्यो नि त प्रब्लम क्रिएट नहोस् भनेर। त्यसै गरी प्रोसेस पनि एक आपसमा इन्टरेक्ट गरेर, सिङ्क्रोनाइज गरेर यसरी बस्नु पऱ्यो कि कम्युनिकेट गरेर that there should be no problem है। सो त्यही भएर कतिपय हाम्रो रियल लाइफको प्रब्लमलाई उठाएर चाहिँ हामीले ओएसमा लियो कि यस्तो भयो भने चाहिँ के हामीले यसमा सोल्युसन लिन सकिन्छ त भनेर टेक्निकल टर्ममा हामीले लियो कि त्यही प्रब्लमहरू हामीले यहाँ पढ्ने हो है त। ल, यिनीहरूले चाहिँ अब कम्प्युटरसँग रिलेटेड प्रब्लमहरू, ओएसको प्रब्लमहरू अथवा यो प्रोसेस बेसिकली आइपिसीसँग रिलेटेड प्रब्लमहरूलाई चाहिँ सिमुलेट गर्छ कि। सो हाम्रो फर्स्ट प्रब्लम छ प्रोड्युसर कन्ज्युमर प्रब्लम है। यसलाई बुझौँ। जस्तै यसमा एउटा भाँडा छ अरे, होइन? यसमा चाहिँ नि एकपटकमा है, एकपटकमा पाँचवटा ब्रेड चाहिँ अट्न सक्छ अरे। यहाँ ब्रेड बनाउने मान्छे छ अरे, जसलाई हामीले प्रोड्युसर भन्यौँ। ओके, यहाँ चाहिँ ब्रेड किन्ने मान्छे अथवा लिने मान्छे छ अरे, जसलाई हामीले कन्ज्युमर भन्यौँ है। ओके, सो यसले ब्रेड बनाउँछ, यहाँनिर राखिदिन्छ यसरी, कन्ज्युमरले त्यसलाई लिन्छ। ओके, यही कुरा हो। सो प्रोड्युसरले प्रड्युस गर्छ आइटमहरू र यो बफरमा युज गर्छ। बफरको चाहिँ लिमिटेड स्पेस छ, त्यो कुरा बुझ्नु पऱ्यो है। ओके, अनि त्यसपछि के हुनु पऱ्यो त भन्दाखेरि कन्ज्युमरले चाहिँ त्यो आइटमलाई लिन्छ। ओके, प्रोड्युसरले बनाएर यहाँ राखिदिन्छ, कन्ज्युमरले लिन्छ है। अब यसमा के के इस्युहरू आउन सक्छ भन्ने कुरा हेरौँ है। ओके, यसको साइज त लिमिटेड छ। अब यदि यसको साइज फुल छ भने प्रोड्युसरले यहाँ अब अर्को एउटा ब्रेड एड गरेर हुन्छ र पाँचवटा ब्रेड यहाँ पुगिसक्यो, यहाँभन्दा बढी अट्दैन भनेपछि प्रोड्युसरले त्यसमा थप्न मिल्छ र ब्रेड मिल्दैन कि। सो यस्तो केसमा यदि फुल रहेछ भने प्रोड्युसरले अब नयाँ ब्रेड बनाउँदैन, यो कहाँ जान्छ त भन्दाखेरि स्लिपमा जान्छ। ओके, सो यसमा इस्यु के हुनसक्छ त भन्दाखेरि producer should not add item when the buffer is full है। ओके, यो बफर फुल हुँदाखेरि यसले हाम्रो के एड गर्न भएन त? आइटमहरू यहाँ एड गर्न भएन, ब्रेडहरू यहाँ एड गर्न भएन। र सेम थिङ कन्ज्युमरले पनि यदि यो खाली छ भने यहाँबाट झिक्न भएन कि मिल्दैन, रियल लाइफमा त थाहा छ। तर पनि यदि त्यो खाली छ, if the buffer is empty, then consumer should not consume item है, त्योबाट झिक्नु भएन। र अर्को इम्पोर्टेन्ट कुरा, प्रोड्युसरले हाल्ने बेलामै यसले थुत्न भएन कि यहाँबाट। त्यस्तो भयो भने चाहिँ अब कम्प्युटर साइन्सको भाषामा चाहिँ यो जुन डेटा यसले हालिरहेको थियो र यसले लिन खोजिरहेको थियो, त्यो करप्ट हुन जान्छ। त्यही भएर दुइटैले एकैपटक बफरलाई युज गर्न भएन है। Okay, one process should access buffer at a time। एकचोटिमा एउटाले मात्र त्यहाँ कि त हालेको होस् कि त निकालेको होस्, त्यो दुइटैले एकचोटि हाल्ने निकाल्ने गर्नु भएन है, त्यो कुरा। अब यसलाई चाहिँ अब कसरी सल्भ गर्ने त्यो तिनवटा जुन प्रब्लम छ? एउटा कुरा त यो जुन दुईवटा हाम्रो यो प्रोसेस छ, यिनीहरूले एकै पटकमा दुइटैले चाहिँ एक्सेस गर्न नखोजोस् अथवा एक पटकमा एउटाले मात्र एक्सेस गर्न खोजोस् भनेर हामीले एउटा सिमाफोर बनाउनु मिल्छ, म्युटेक्स नाम गरेको। ओके, यसले चाहिँ म्युचुअल एक्सक्लुजन के गर्छ त भन्दाखेरि इन्स्योर गर्छ है। यसको भ्यालु पनि 0 र 1 हुनसक्छ सायद। 0 छ भने कसैले गरेको छैन, 1 छ भने यहाँ एक्सेस गरिरहेको छ है, एकछिन यसलाई एक्सेस नगर भन्न खोज्या। ओके, ल अब अर्को एउटा इम्प्टी भन्ने सिमाफोर हामीले बनाउनु मिल्छ। यो सिमाफोर भनेको भेरिएबल हो, जस्तो जति पनि बनाउन पाइयो। अनि एम्प्टीले चाहिँ के कुरा हेर्छ त भन्दाखेरि कतिवटा एम्प्टी स्लट छ त्यो कुराहरू हेर्छ। ओके, कतिवटा एम्प्टी स्लट छ। सो सुरुमा चाहिँ कतिवटा एम्प्टी स्लट हुन्छ, त्यसले प्रड्युस नगर्दा 0वटा हुन्छ। फुल भइसकेपछि कतिवटा हुन्छ, सरी सुरुमा यसले प्रड्युसै नगर्दाखेरि एम्प्टी त पुरै हुन्छ। सो 5वटा एम्प्टी स्लट हुने भयो सुरुमा इनिसियल्ली। फुल भइसकेपछि कतिवटा हुन्छ एम्प्टी स्लट? 0 हुन्छ। सो एम्प्टी स्लट पनि हाम्रो एउटा के भयो त भन्दाखेरि सिमाफोर भयो। यसलाई हेरेर नै अब कन्ज्युमरले के गर्छ त भन्दाखेरि लिने कि नलिने भनेर हेर्छ। यदि 5 छ भने ओहो यो त पुरै एम्प्टी रहेछ भन्ने भयो, त्यहाँबाट झिक्दैन। यदि फुल रहेछ भने त झिक्न सक्यो है। अनि यो भयो। अनि फुल है, यसले चाहिँ कतिवटा फुलफिल भएको छ त्यो कुराहरू हेर्छ कि है। जस्तै एकचोटिमा 3वटा ब्रेड छ भने यो फुल चाहिँ 3 भयो, एम्प्टी चाहिँ कति भयो त 2 भयो। ओके, बुझ्न पऱ्यो यो कुरा। सो एम्प्टी 0 छ भने कन्ज्युमरले लिन सक्छ। ओके, तर प्रोड्युसरले बनाउन सक्दैन, कति पनि छैन। सेम फुल पनि 5 छ भने प्रोड्युसरले बनाउन सक्दैन, तर फुल 0 छ भने फेरि कन्ज्युमरले लिन सक्दैन। त्यही कुरा हो, सिम्पल कुरा है। यो हाम्रो प्रोड्युसर कन्ज्युमर प्रब्लम भयो है। ल अब हामी हेरौँ स्लिपिङ बार्बर प्रब्लम। यो भनेको के हो त? सो यसमा के के कुरा हुन्छ भने एउटा दोकान हुन्छ है कपाल काट्ने। सो कपाल काट्ने मान्छे चाहिँ यहाँ है। ओके, सो यसले एकपटकमा एकजनाको कपाल काट्न सक्छ है। अथवा यहाँ बार्बरहरू दुई तिनवटा पनि लिन मिल्छ है त। प्रोसेस त हो, प्रोसेस जतिवटा लिन मिल्छ। मैले अहिले एउटा मात्र लिएँ सिम्प्लिसिटीको लागि। यसले एकपटकमा एकजनाको कपाल काट्न सक्छ। कपाल काट्न आउने मान्छे त एकै पटकमा तिन चारजना पनि आउन सक्छ। सो यसले बाहिर के बनाएको छ भने वेटिङ हल बनाएको छ अरे कि, जसमा चाहिँ नि लिमिटेड नम्बर अफ चेयर छ अरे। ओके, यहाँ चाहिँ नि चारवटा कुर्सी छ अरे, let suppose. Okay, so यहाँ के भयो त भन्दाखेरि एउटा बार्बर छ जसले कपाल काट्छ र कपाल काट्नलाई उसलाई कस्टमर चाहिन्छ। कस्टमर रहन्छ भने यसले के गर्छ, कुरेर बस्दैन, वेट गर्दैन, यो सुतेर बस्छ, स्लिप गरिदिन्छ। ओके, अर्को छ यहाँ वेटिङ रुम। वेटिङ रुममा लिमिटेड नम्बर अफ चेयर छ, अहिले चारवटा छ। ओके, एन्ड then यहाँ चाहिँ अब कस्टमरले वेट गर्ने हो र यदि सबै चारवटै चेयर चाहिँ अकुपाइड छ, त्यहाँ पहिले मान्छे बसिसकेको छ भने अब जुन नयाँ कस्टमर आउँछ यो कपाल नकाटी फर्किन्छ। ओके, यो भयो। यसमा इस्युहरू के हुनसक्छ त? बार्बर र कस्टमरको बिचमा सिङ्क्रोनाइजेसन नहुन सक्छ। यो सिङ्क्रोनाइजेसनको यहाँ प्रब्लम आउन सक्छ, म्युचुअल एक्सक्लुजनको प्रब्लम आउन सक्छ। एउटा त यो प्रब्लम सबैमा हुन्छ है। अर्को कुरा यो जुन लिमिटेड रिसोर्सेस छ है, यसलाई ह्यान्डल गर्न पनि हामीलाई गाह्रो हुनसक्छ। र अर्को कुरा के हुनसक्छ त भन्दाखेरि बिजी वेटिङ पनि हाम्रो हुनसक्छ है। सो यसलाई अब कसरी सल्भ गर्ने त भन्दाखेरि अब एउटा हामीले सिमाफोर कस्टमर भन्ने बनाउनु मिल्छ जसले चाहिँ कतिवटा कस्टमरले वेट गरिरहेको छ त त्यो कुरा हामीलाई दिन्छ। एउटा हामीले बार्बर भन्ने बनाउनु मिल्छ जसले चाहिँ बार्बर एभाइलेबल छ कि छैन भनेर हामीलाई दिन्छ है। अहिले एउटा मात्र बार्बर छ, सो 1 छ भने एभाइलेबल छैन, 0 छ भने एभाइलेबल छ भनेर हामीले बनाउनु मिल्यो होइन। सो यही बेसिसमा चाहिँ यहाँबाट कस्टमर भित्र आउन सक्छ। ओके, सो यहाँ सिङ्क्रोनाइजेसन हुनु पऱ्यो कि यहाँ चाहिँ खाली छ है भनेर बार्बरले इन्डिकेसन दिए पो यहाँबाट भित्र आउँछ त कपाल काट्न अर्को कस्टमर, नेक्स्ट कस्टमर होइन। सो यो सिङ्क्रोनाइजेसनको लागि फेरि यहाँ म्युटेक्स हुन्छ। एकैचोटि दुईवटा जान मिल्यो र मिलेन, दुईवटा कपाल काटिदिन सक्दैन एकजनाले, त्यो कुरा भयो है। सो यो पनि हाम्रो एउटा प्रब्लम भयो। र अर्को यहाँ मोस्ट इम्पोर्टेन्ट प्रब्लम छ जसलाई हामीले डाइनिङ फिलोसोफर प्रब्लम भनेर भनिन्छ है। यसलाई अब राम्रोसँग बुझ्नुपर्छ है त, यो अलि अर्कै छ। सो एउटा गोलो टेबल छ अरे, यसमा चाहिँ 5जना फिलोसोफर है, जसको काम सोच्ने र खाने मात्र छ, अरू केही कामै छैन यिनीहरूको है त। यिनीहरू बसे अरे एउटा गोलो टेबलमा 5जना बसे अरे। ओके, सो एकजना यहाँ बस्यो अरे, एकजना यहाँ बस्यो, यहीँ छ है, म यहीँ देखाइदिन्छु। एकजना यहाँ बस्यो अरे, यो 0 नम्बरवाला हो अरे, यहाँ बस्यो अरे 1 हो अरे है, नम्बरिङ दिएको, यो 2 हो अरे, यो 3 हो अरे र यो 4 हो अरे। सो यहाँ टोटल 5जना चाहिँ फिलोसोफरहरू बसिरहेको छन् रे। यिनीहरूले केही कुरा खान लागिरहेको छन् रे, डिनर गरिरहेको छन् रे। सो अगाडि सबैको प्लेट छ खानेकुराको है, र यिनीहरू सबैले सपोज जापानिज हो अरे, यिनीहरूले चपस्टिक बाहेक अरूले खान सक्दैन अरे। सो चपस्टिक पनि एउटा फिलोसोफरको ठ्याक्क अगाडि दुईवटा चपस्टिक छ अरे, यसको पनि अगाडि दुईवटा छ, यसको अगाडि पनि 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 दुईवटा नै छ, तिमीहरूले देख्यौ है। तर यहाँ टोटल नम्बर अफ चपस्टिक कति छ? पाँचवटा छ नि होइन र, फोर्क भन्दा पनि भयो है। र एकजनाले खान पऱ्यो भने चपस्टिक कतिवटा युज गर्नुपर्छ? दुईवटा। अब यसले यो दुईवटा उठाइदियो भने त यसले खान सक्यो र? सकेन, किनभने योसँग एउटा मात्र बाँकी छ है। यसले खान सक्यो र? सकेन, योसँग पनि एउटा मात्र बाँकी छ। अब यहाँ प्रब्लम भयो कि। सो यसलाई एकचोटि पढौँ त अनि राम्रोसँग बुझौँ है। इमेजिन पाँचवटा फिलोसोफर टेबलमा बसिरहेको छ अरे, हरेक फिलोसोफरको अगाडि प्लेट अफ फुड छ अरे, र जुन इच पेयर अफ प्लेट छ त्यहाँ चाहिँ के छ अरे त भन्दाखेरि दुईवटा फोर्क छ अरे अगाडि, सबैको अगाडि। Okay, so each pair of प्लेटसँग एउटा एउटा ऊ छ भनेर बुझ्नु पऱ्यो है त, फोर्क छ भनेर बुझ्नु पऱ्यो। सो पाँचवटा प्लेट, पाँचवटा फोर्क है। फिलोसोफरले दुईवटा काम गर्छन् रे, सोच्ने र खाने। सो फिलोसोफरलाई खानलाई दुईवटा फोर्क चाहिन्छ अरे, एउटा लेफ्टबाट, यो लेफ्ट भयो, अर्को राइटबाट, दुइटै चाहिन्छ यहाँ है। सो च्यालेन्ज चाहिँ हाम्रो के भयो भने यस्तो सिस्टम बनाउनु पऱ्यो कि यहाँ चाहिँ डेडलक नभइकन है अथवा स्टार्भेसन नभइकन चाहिँ दुइटैले खान सक्नु पऱ्यो कि। यहाँ दुईवटा प्रब्लम हुनसक्छ, एउटा हुनसक्छ डेडलक, भन्नुको मतलब चाहिँ सबै अड्केर बस्न सक्छन्, कुरेर बस्न सक्छन् है। भन्नुको मतलब जस्तै सबैले के गरेर त भन्दाखेरि लेफ्टवाला चाहिँ नि चपस्टिक अथवा फोर्कलाई चाहिँ उठाउन खोज्यो अरे है। सो यो 0 नम्बरले यो 0लाई उठायो अरे, वानले वानलाई एकैपटक, टूले टूलाई उठायो अरे, अर्को पनि उठाउन मिल्ला नि भनेर थ्रीले थ्रीलाई उठायो अरे, फोरले फोरलाई उठायो अरे। सबजनाको हातमा एउटा एउटा चपस्टिक छ, सबजनाको हातमा, र सबैजना कुरिरहेछन्। अर्को चपस्टिक तिनीहरूले पाउँछन् र पाउँदैनन् कि, किनभने यो थ्रीले जुन चपस्टिक यहाँ कुरिरहेको छ नि है, यो फोरवाला, फोरले पनि फाइभवाला कुरेर यसलाई समारेर बसिरहेको छ कि। यहाँ त के भयो त भन्दाखेरि सबैले एउटा एउटा चपस्टिक लिएर कुरिराख्ने एकअर्काले, त्यो कहिल्यै पनि त्यो के हुँदैन त भन्दाखेरि सल्भ हुँदैन। अब सबले जिन्दगीभर कुरेर बस्ने इन्डिफाइनाइटली। सो त्यो कन्डिसन हाम्रो डेडलक हो, यस्तो पनि हुनसक्छ। अर्को कुरा के हुनसक्छ भने, अर्को कुरा हाम्रो के हुनसक्छ त भन्दाखेरि जस्तै let suppose दुईले खाना खायो अरे सुरुमा, एन्ड then चारले खाना खायो अरे। सो चारले खाना खाने यो दुइटा युज गर्यो, दुईले खाना खाने यो दुइटा युज गर्यो। ओके, सो त्यो भयो है। ओके, दुईले खाना खान त यो दुइटा युज गर्यो होला, त्यहाँ वान चाहिँ बाँकी छ। Let suppose अब तिन छ है, तिनको कहिले पाली नै आएन अरे कि, अब त्यस्तो पनि त हुनसक्छ होइन र। तिनले let suppose जब यो 4 नम्बरले राख्यो नि फोर्क, तिनले उठायो अरे, अनि यतापट्टिको फोर्कलाई कुर्यो अरे, यसले दिँदै दिएन अरे, अथवा यसले जब दिन्थ्यो फेरि यसले अर्को फोर्क लैदिसकेको हुन्थ्यो अरे भने त्यस्तो प्रब्लममा पनि के भयो त भन्दाखेरि दुइटैले कुनै एउटाले चाहिँ खानै पाएन। सो त्यसलाई भनिन्छ हामीले स्टार्भेसन है। सो दुईवटा यसमा इस्यु हुनसक्छ। अब यो दुईवटा इस्युलाई चाहिँ हामीले सल्भ गर्नु पऱ्यो कि। सो सल्भ गर्नको लागि चाहिँ हामीले दुई तिनवटा मेथड चाहिँ युज गर्नु मिल्छ। सबैभन्दा पहिला चाहिँ सिमाफोर युज गरेर मिल्छ है। यसमा हामीले के गर्नु मिल्छ भने हरेक फोर्कलाई चाहिँ हामीले के गर्नु मिल्छ त भन्दाखेरि लक या अनलक भनेर रिप्रेजेन्ट गर्नु मिल्छ कि। सो एउटा फोर्क छ, कसैले पहिले उठाएर त्यसले खाना लगाइसकेको छ भने त्यसलाई हामीले लक भन्ने वानले रिप्रेजेन्ट गरिदियो भयो है। यदि त्यो खाली छ, तिमीले उठाउनु मिल्छ त्यसलाई भने 0 भनिदिने, त्यो गरिदिने। अनि फिलोसोफरहरूले के गर्न सक्छ त भन्दाखेरि वेट भन्ने युज गरेर चाहिँ दुइटै फोर्कलाई उठाउन सक्छ। र यदि एउटा फोर्क त एभाइलेबल छ, अर्को अनएभाइलेबल छ भने अब त्यो एउटा उठाएर बस्ने होइन, त्यसलाई तलै राखिदिनु पऱ्यो, थुपुक्क बस्ने र फेरि एकछिनपछि चेक गर्ने दुइटै छ कि छैन। ओके, सो let suppose यताको चाहिँ एभाइलेबल रहेछ, यताको रहन्छ भने अब त्यो यताकोलाई नि यता राखिदिने र फेरि कुरेर बस्ने, त्यही हो। त्यति चाहिँ हामीले गर्नु पऱ्यो। फेरि एउटा उठाएर बसिरहँदाखेरि त त्यहाँ स्टार्भेसन हुनसक्छ नि त, साइडकोले पनि कुरिरहेको हुनसक्छ अनि उतापट्टि उता खाना लगाइरहेको हुनसक्छ सबैले होइन। त्यस्तो केसमा त त्यो स्टार्भेसन हुन्छ है, त्यो कुरा। अब यसमा त्यही हो, यसमा हेर त दुईवटा काम गर्छ यिनीहरूले, थिङ्किङ र इटिङ। थिङ्किङ भनेको अब कुर्ने हो, कुरेर सोचेर बस्ने हो है। यसमा के हुने त भन्दाखेरि वेट भन्ने सिग्नलले हेर्ने खाली छ कि छैन भनेर, र खाली छ कि छैन भनेको आफ्नो दुईवटा साइडकोलाई हेर्न पऱ्यो। सो आईवाला र I plus one percentage फाइभवाला है। यसमा पर्सेन्टेज फाइभ किन युज गरेको त भन्दाखेरि जस्तै फोरवालाले कुन कुन युज गर्नुपर्छ, एउटा त फोरवाला आईवालै होइन, अर्को जिरोवाला। अब यो त I plus one लेख्ने भने त्यो त फाइभ हुन्छ, फाइभ र जिरो त फरक हो नि त। सो यहाँ %5 गरिदिएपछि यो जिरो आउँछ कि है। सो अरूमा पनि %5 गरेपछि जति छ त्यति नै आउँछ, फाइभमा चाहिँ जिरो आउँछ, एन्ड then सिक्समा वान आउँछ, एन्ड सो अन हुन्छ। त्यही भएर यो मिल्छ है त। सो यो भयो है वेट गर्ने दुइटालाई। ओके, र खायो है, दुइटै पायो भने खायो, अनि त्यहाँपछि खाइसकेपछि अब त्यसलाई फेरि तल तल राखिदिनु पऱ्यो दुइटैलाई। सो तल राख्नलाई हामीले सिग्नल युज गर्ने, यो कुरा यसरी हामीले गर्न मिल्छ है। अर्को हाम्रो मेथड के हुनसक्छ भने एकपटकमा त्यो डेडलकवाला प्रब्लम छ नि, त्यसलाई सल्भ गर्नको लागि चाहिँ सबैले एउटा एउटा उठायो भने डेडलक हुने हो नि त। सो चारवटा मात्र फिलोसोफर राखिदिने कि सबैले एउटा एउटा उठायो भने एटलिस्ट एउटाले त दुइटा उठाउनु पाउँछ नि त। सो त्यसले खान्छ अनि राखिदिन्छ, सो त्यसमा डेडलक चाहिँ हुँदैन है। सो एक पटकमा चारवटा मात्र फिलोसोफर बस भनेर हामीले भन्न पनि मिल्यो है। अनि अर्को चाहिँ अब pick up chopstick both are available, त्यही अघि मैले भने जस्तै दुइटै एभाइलेबल छ भने मात्र पिक गर्ने, अदरवाइज एउटा मात्र उठाएर चाहिँ नबस्ने, त्यो चाहिँ हामीले गर्नु पऱ्यो है। यो चाहिँ हाम्रो एउटा मेन सोल्युसन हो। यो चाहिँ खासै त्यति राम्रो सोल्युसन चाहिँ होइन है, किनभने यसले प्रब्लमको एसेन्सलाई नै चेन्ज गरिदियो नि त होइन। पाँचवटा फिलोसोफर, पाँचवटा चपस्टिक, पाँचवटा खानेकुरा हुनु पऱ्यो नि त। अब यहाँ चारवटा फिलोसोफर पाँचवटा चपस्टिक भएपछि त त्यो प्रब्लमको एसेन्सै हरायो नि त होइन। सो त्यो कुरा भयो है। ल, अब हामी हेरौँ सिपियु सेड्युलिङ अथवा प्रोसेस सेड्युलिङ है। यो भनेको कोर फङ्सन हो ओएसको, जसले चाहिँ के डिसाइड गर्छ त भन्दाखेरि जुन प्रोसेसहरू छ कुन अर्डरमा रन हुने सिपियुमा है। अहिले यो चलिरहेको छ भने यसपछि अथवा यो वेट गर्दाखेरि अर्को कुन चाहिँ चल्ने त है। सिपियुलाई सेड्युल गर्ने कि बेसिकली कुन पछि कुन, कुन पछि कुन भनेर सेड्युल गर्ने काम चाहिँ डिफ्रेन्ट प्रोसेसहरूलाई प्रायोरिटी दिने काम चाहिँ कसले गर्छ त भन्दाखेरि सिपियु सेड्युलिङले गर्छ है, ओएसले गर्छ। It optimize the use of CPU, सिपियुको युजलाई चाहिँ अप्टिमाइज गर्छ, म्याक्सिमम बेनिफिट निकाल्न खोज्छ र manage the execution of various process, different प्रोसेसको एक्जिक्युसनलाई पनि म्यानेज गर्छ, कुन पछि कुन, कुन पछि कुन भनेर। अब सेड्युलिङ गर्दाखेरि एकदमै राम्रो सेड्युलिङ हुनु पऱ्यो नि त होइन र। सो हाम्रो गोल चाहिँ के त सेड्युलिङ गर्दा? एउटा कुरा त सिपियुको युटिलाइजेसन म्याक्सिमम हुनु पऱ्यो, अर्को कुरा थ्रु आउट म्याक्सिमम हुनु पऱ्यो। भन्नुको मतलब चाहिँ एउटा 5 मिनटमा 10वटा प्रोसेस कम्प्लिट भयो अरे है, अर्को पटक 5 मिनटमा 15वटा प्रोसेस कम्प्लिट भयो भने यो भनेको राम्रो थ्रु आउट हो, यो भनेको नराम्रो थ्रु आउट हो कि। थ्रु आउट भनेको एउटा गिभन टाइममा कतिवटा प्रोसेस कम्प्लिट भयो त्यसलाई थ्रु आउट भन्छ, त्यो म्याक्सिमम हुनु पऱ्यो। अनि टर्न अराउन्ड टाइम चाहिँ मिनिमम हुनु पऱ्यो कि। भन्नुको मतलब चाहिँ जब हामीले रेडीमा लिएर राखिन्छ नि प्रोसेसलाई, त्यहाँदेखि लिएर टर्मिनेटमा जानसम्म जति टाइम लाग्छ त्यसलाई हामीले टर्न अराउन्ड टाइम भनिन्छ। त्यो एकदम थोरै लाग्नु पऱ्यो, उत्तिखेर हुनु पऱ्यो नि त कुराहरू, धेरै वेट सोट गर्नु परेन होइन। त्यो कुरामा रेस्पोन्स टाइम पनि मिनिमाइज हुनु पऱ्यो। यो रेडीमा बसिरहेको छ सिपियु सेड्युल होस् भनेर, अनि यसलाई चाहिँ एकदम ढिलो रेस्पोन्स दिएर भएर भएन नि त। सो त्यो पनि हाम्रो थोरै हुनु पऱ्यो। वेटिङ टाइम पनि थोरै हुनु पऱ्यो है। ओके, यसले धेरै बेर वेट गर्नुपर्ने, यसले आफ्नो काम गरेर निक्लिहाल्नु पऱ्यो र फेयरनेस हुनु पऱ्यो, सबैलाई इक्वल प्रायोरिटी दिनु पऱ्यो, कुनैलाई बढी होइन कुनैलाई थोरै दिएर भएन है। सो यति कुराहरू चाहिँ हाम्रो गोल हो कि यो कुराहरू चाहिँ हामीले सकेसम्म फलो गर्नु खोज्ने हो। अब यसमा डिफ्रेन्ट अल्गोरिदम छ है। ओके, सो सबैभन्दा पहिला जुन अल्गोरिदमको ग्रुप छ त्यसलाई हामीले ब्याच सिस्टम सेड्युलिङ भनेर भनिन्छ है। यो ब्याच सिस्टम सेड्युलिङमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि युजरको इन्टरेक्सन हुँदैन, सबै प्रोसेसहरू सबमिट भएको छ, लाइन छ, बेसिकली क्यू छ है। सो त्यो क्यूमा चाहिँ कसलाई चाहिँ पहिला त्यहाँ सेड्युल गर्ने, जस्तै यसरी भन्नु न, तपाईँ सरकारी कार्यालयमा जानुभएको छ, तपाईँको काम गर्नुपर्ने छ अरे, काम गरिदिने मान्छे एउटै छ, टन्नै मान्छे छ भन्दा लाइनमा हुनुहुन्छ नि त तपाईँ होइन। ओके, तपाईँको पालो कति बेला आउने त, त्यो कुरा हो कि यो बेसिकली है। अब यो बुझ्नभन्दा अगाडि चाहिँ अब यो ब्याच सिस्टम सेड्युलिङमा मैले जति पनि प्रोसेस पढाउँछु नि है, त्यो चाहिँ पुरानो पुरानो सिस्टममा युज हुने प्रोसेसहरू हो है, अलि अनरिलायबल टाइपको हो। अब हेर है, यसमा अब डिफ्रेन्ट टाइमहरू हामीले बुझ्नुपर्छ। जस्तै एराइभल टाइम भनेको के हो भने एउटा प्रोसेसलाई मैले क्लिक गर्दा बित्तिकै अब त जति बेला रेडीमा ल म अब एक्जिक्युट हुन्छ मलाई दे भनेर आउँछ नि, त्यो जुन टाइम छ त्यो भनेको अराइभल टाइम हो। Let's suppose एउटा प्रोसेस P1 छ अरे है, त्यो चाहिँ 10 बजेर 30 मिनटमा चाहिँ नि रेडी स्टेटमा आयो भने यो 10 बजेर 30 मिनट के हो त अराइभल टाइम हो है। अर्को हुन्छ बर्स्ट टाइम। बर्स्ट टाइम भनेको यसलाई चाहिँ नि काम गर्नको लागि जति टाइम लाग्छ त्यो भनेको बर्स्ट टाइम हो कि। ओके, सो यो अराइभल टाइम भनेको रेडीमा कति बेला आयो त्यो टाइम भयो। बर्स्ट टाइम भनेको चाहिँ सिपियुको कति टाइम चाहियो हो त यसलाई आफ्नो प्रोसेस सिपियुलाई युज गरेर कति बेरमा एक्जिक्युट गर्न सक्छ त त्यो कुरा हो। Let suppose यसले 20 मिनटमा गर्न सक्छ भने बर्स्ट टाइम भनेको के हो त? 20 मिनट हो है। अर्को हुन्छ हाम्रो कम्प्लिसन टाइम। कम्प्लिसन टाइम भनेको प्रोसेसले आफ्नो एक्जिक्युसन चाहिँ कति बेला कम्प्लिट गर्यो त त्यो कुरा हाम्रो के हो त? कम्प्लिसन टाइम हो है। ल, कम्प्लिसन टाइम भनेको प्रोसेसले चाहिँ आफ्नो एक्जिक्युसन कति बेला कम्प्लिट गर्यो त्यो कुरा हो। सो प्रोसेस अब सबै कुरा रनिङ सनिङ भइसकेर लास्टमा जुन टर्मिनेटमा आयो, टर्मिनेटमा चाहिँ let suppose हाम्रो 10 बजेर 40 एएममा, सरी 10 बजेर 55 एएममा आयो भने चाहिँ त्यहाँ हाम्रो के भयो त? 10 बजेर 55 एएम चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाम्रो कम्प्लिसन टाइम भयो। ओके, एक्जिक्युसन कति बेला खतम भयो त्यो कुरा है। अब बिचमा यसले वेटिङ गरेको हुनसक्छ कतै होइन, यही रेडीमै कति बेला वेट गरेको हुनसक्छ कति टाइमसम्म त होइन, बिचमा त्यो कुनै अर्को आएर प्रायोरिटीको आएर चाहिँ त्यसलाई ब्लकमा पठाइदिएको हुनसक्छ, डिफ्रेन्ट कुराहरू हुनसक्छ नि त। त्यही भएर धेरै टाइम लाग्छ क्या हाम्रो बर्स्ट टाइमभन्दा पनि टोटल जुन कम्प्लिट हुन लाग्छ टाइम त्यो बढी नै हुन्छ जहिले पनि। अनि त्यो टोटल टाइम है, यसले रेडी गर्नदेखि लिएर यो गर्नसम्म चाहिँ जति टाइम लाग्यो यसलाई त्यो टाइमलाई भन्छ turn around time. Okay, so यो भनेको कम्प्लिट कति बेला भयो र अराइभलमा कति बेला आएको थियो त्यो। सो अहिले कति भयो त? 25 मिनट भयो होइन र, 1 + 1 त्यो गर्दा 25 मिनटै भयो। अनि अर्को हुन्छ वेटिङ टाइम। वेटिङ टाइम भनेको चाहिँ यो जुन टर्न अराउन्ड टाइम छ नि त्योबाट तिमीले बर्स्ट टाइम घटायो भने तिमीले वेटिङ टाइम पाउँछौ कि। बर्स्ट टाइम भनेको एक्चुअलीमा कति बेर लाग्थ्यो, 20 मिनट लाग्थ्यो एक्जिक्युट हुनको लागि, लाग्यो कति 25 भनेपछि 5 मिनट त्यसले पक्कै नै वेट गरेको होला भन्ने कुरा हामीले बुझ्यौँ है। सो यति चाहिँ बुझ्नु पऱ्यो। ओके, यति बुझ्नु पऱ्यो। अब हेर है, यसमा अब डिफ्रेन्ट मेथडहरू छ यो ब्याच उमा चाहिँ ब्याच सेड्युलिङमा। अब सबैभन्दा सुरुमा हामीले हेरौँ यो एफसिएफएस भन्ने फर्स्ट कम फर्स्ट सर्भ, यो एकदमै सिम्पल मेथड हो, जो पहिला आयो त्यसले पहिला पाउँछ। जस्तै यसको मैले नोट ल्याएको छैन, आफै लिन सकिन्छ है। जस्तै यहाँ हेर त, यस्तै टाइपको क्वेसन हामीलाई सोध्ने हो है। मैले यो एफसिएफएसमा गरेको छु, सेम कुरा एससिएफमा गर्न मिल्छ, एसआरटिएनमा गर्न मिल्छ, तल जति पनि छ त्यसमा गर्न मिल्छ है। मैले यति मात्र लिएको ल इक्जाम्पल, यसको क्वेसनहरू मैले दिँदै देखिनँ कि, देखेको भए चाहिँ लिएर आउँथेँ होइन। यो पुरै हालेर यहाँ पढाउनु थालेपछि बल्ल देखेँ क्वेसन। अब आफै गर है त, सिम्पल छ यो, त्यति गाह्रो छैन है। त्यत्रो ठुल्ठुलो म्याथमेटिकल क्यालकुलेसन गरेर आएको मान्छेलाई यो त के हो र, त्यत्रो स्ट्याटिस्टिक पढाइ होइन त थर्ड सेमेस्टरमा, यो त केही पनि होइन। सो अब हेर है, यसमा चाहिँ यो प्रोसेसको नम्बर हो। ओके, 5वटा प्रोसेस छ, P1, P2, P3, P4, P5। यो भनेको यिनीहरूको अराइभल टाइम हो कि। अब मैले के भने फर्स्ट जो आयो त्यहीले फर्स्टमा पाउँछ पालो। सो फर्स्टमा को आएको रहेछ, जसको थोरै रहेछ त्यही आएको रहेछ, 0 आएको रहेछ फर्स्टमा। सो हामीले यहाँ एउटा ग्राफ बनाउनु पर्छ है। यो ग्राफलाई के भन्छ, मैले यसको नामै बिर्सेँ कि, यसलाई ग्यान्ट चार्ट भन्छ है। यो ग्यान्ट चार्ट भनेको चाहिँ के भने यो सेड्युलिङलाई हामीले यहाँ देखाइयो भने यसलाई ग्यान्ट चार्ट भनेर भन्छ है त। ग्याट हो कि ग्याट हो कि हो, I don't know होइन। अब हेर है, अब यो 0बाट सुरु भयो। ओके, प्रोसेस नम्बर 1 हाम्रो चालु भयो। यसलाई कति बेर लाग्छ अरे, 3 लाग्छ अरे, भनेपछि ट्याक्क 3मा यसको काम सकियो। अब नेक्स्ट काम कसले पाउने, 0 पछि कुन छ, 1 छ, भनेपछि 1 आएको रहेछ नि त 0 पछि त होइन र। सो 1 भनेको कुन हो, P2। अब P2 चल्ने। ओके, P2 3बाट चल्न सुरु गर्यो। ओके, सो 3बाट चल्न सुरु गर्यो P2, ठिक छ। अनि त्यसपछि यसलाई लाग्ने टाइम कति हो त, 2 हो, भनेपछि यो 5सम्म जाने भयो। ओके, त्यसपछि अब P2 पनि सकियो। त्यसपछि पालो कसको आउँछ, 2 नम्बरको। सो P1को पालो आयो, P1को पालो आयो। अब P1लाई कति लाग्छ त, 4 लाग्छ, भनेपछि 6 7 8 9, 9सम्म यो चालु भयो। त्यसपछि P1 सकेपछि अब कसको पालो त, 2 पछि कुन छ अर्को, 3 छ ठुलो है। सो 3 भनेको P4, P4को पालो। ओके, P4लाई कति बेर लाग्छ, सरी यहाँ छ 2 लाग्छ, भनेपछि 9बाट यो 11मा पुग्ने भयो। ओके, एन्ड then लास्टमा कुन छ त भन्दाखेरि P5 बाँकी रह्यो। ओके, यसलाई कति लाग्छ, 1 लाग्छ, भनेपछि यो कतिमा पुग्यो त, 12मा पुग्यो। ओके, सो यो हाम्रो के हो त, ग्यान्ट चार्ट हामीले बनायौँ। अब हेर है, कम्प्लिसन टाइम कसरी निकाल्ने त, हामीलाई सबै थाहा छ नि त, माथि हामीले पढ्यो। कम्प्लिसन टाइम भनेको के हो त भन्दाखेरि कुन टाइममा कम्प्लिट भयो त्यही हो। P1 कुनमा, 3मा कम्प्लिट भयो, सरी P1 हो यो, P3 होला नि त ब्रो है, यो P3 होला, P3 हो नि त, फेरि 0 पाएको त। सो यो 3मा भयो भनेपछि हाम्रो कम्प्लिट टाइम पनि कति भयो त, 3 भयो। ओके, बुझ्यो। P2को कुरा गरौँ, P2 5मा कम्प्लिट भयो भनेपछि कम्प्लिट भएको टाइम चाहिँ कति रहेछ त, 5मा रहेछ है। ल, अनि P1 कतिमा भएको रहेछ? 9मा भएको रहेछ। P4 कतिमा भएको रहेछ? 11मा भएको रहेछ। P5 कतिमा भएको रहेछ? 12मा भएको रहेछ। अब हेरे, हाम्रो जुन टर्न अराउन्ड टाइम चाहिँ कति भयो त भन्दाखेरि टोटल कति टाइम लाग्यो त है, त्यो कुरा हेरौँ। अब हेर है, एराइभल 2मा अराइभल भएको थियो, कम्प्लिट 9मा भयो भनेपछि 9 माइनस 2 यानि कि 7 चाहिँ यसको के हो त? टोटल टाइम हो, टर्न अराउन्ड टाइम हो है। यो 1मा आएको थियो, 5मा कम्प्लिट भयो भनेपछि 5 माइनस 1 4 भयो। यो 3मा आएको थियो, 3मै भयो, किनभने सुरुमा आएपछि त केही गर्नै परेन नि त, वेट स्वेट होइन, ड्याङडुङ भयो है त। सो यसको टर्न अराउन्ड टाइम पनि 3 नै भयो, जति टाइम यसलाई लाग्थ्यो सिपियुको त्यति नै भयो है। ल, यो भयो है त। अनि यहाँ अब यसको हेरौँ है। सो 3मा आएको थियो, यो 11मा कम्प्लिट भयो भनेपछि 8। सो 12मा आएको थियो, 4मा कम्प्लिट भयो भनेपछि 8। अब वेटिङ टाइम हेरौँ है, लाग्न पर्ने यो लाग्यो यति, कति टाइम वेट गर्यो त्यो कुरा हेर्नु पऱ्यो। सो 7 माइनस 4 3, 4 माइनस 2 2, 3 माइनस 3 0, यसलाई त वेटै गर्नु परेन नि त होइन। 8 माइनस 2 6, 8 माइनस 1 7 भनेपछि यो भयो। अब हामीलाई इक्जाममा के भन्छ भने यसरी यो निकाल पनि भन्ने भयो, अनि हामीलाई एभरेज वेटिङ टाइम निकाल्न भन्ला, कहिलेकाहीँ एभरेज टिएटी निकाल्न भन्ला, सबै हामीले निकाल्न मिल्छ। र अब यो त एफसिएफएसको गऱ्यौँ नि त, यसमा हामीले सुरुमा कसलाई चलायौँ त? जुन प्रोग्रामको सुरुमा आएको थियो, अराइभल टाइम थोरै थियो, त्यसलाई हामीले सुरुमा राख्यौँ, प्रायोरिटी दिएर यसरी चलायौँ नि। अब हाम्रो अरू पनि मेथड छ कि है, कुनलाई चाहिँ अब नेक्स्ट पालो दिने भन्ने कुरा चाहिँ यसमा चाहिँ हामीले लाइनमा जुन अगाडि आएको थियो, अराइभल टाइम जुन जसको कम थियो त्यसलाई हामीले दियौँ भने अब नेक्स्टमा चाहिँ हामीले अर्कै गरिन्छ। नेक्स्टमा हामीले के गरिन्छ भने नेक्स्टलाई हामीले सर्टेस्ट जब फर्स्ट भनिन्छ। यसमा चाहिँ जसको जुन हाम्रो बर्स्ट टाइम छ थोरै छ नि, त्यसले चाहिँ प्रायोरिटी पाउँछ कि, त्यसलाई चाहिँ हामीले सुरुमा सुरुमा सानोतिनो काम सक्दिने एन्ड then ठुलो काम गरिदिने कि, बुझ्यो? जस्तै के होला भने let suppose P1 छ, P2 छ, P3 छ, P4 छ होइन। P1को चाहिँ नि हाम्रो बर्स्ट टाइम ठिक छ, ल 2 छ अरे, ठिकै छ, यो 2मा सकिन्छ। P2को चाहिँ नि 20 छ अरे कि let suppose है। अनि यो फर्स्टमा आयो, यो सेकेन्डमा आयो, थर्डमा आयो, फोर्थमा आयो। अब हामीले यदि माथिको जस्तै यानि कि यो एफसिएफएस गरियो भने त सुरुमा P1 भ्याउनु पऱ्यो, त्यसपछि P2 गर्नु पऱ्यो, अनि P3ले त कुरेर बस्नु पऱ्यो। अब हेर त 20सम्म कुर्नु पऱ्यो नि त, यत्रो लामो प्रोसेसलाई कुरेर बस्नु पऱ्यो नि त। हुनलाई यो 3 मात्र हो, यो उत्तिखेरै हुन्थ्यो होला है, तर यसले 20लाई कुरेर बस्नु पऱ्यो। यस्तो नहोस् भनेर यो सानोतिनो जति पनि काम छन् नि यिनीहरूलाई पहिल्यै गरिदिने, पहिल्यै प्रायोरिटी दिएर यिनीहरूलाई सक्दिने, ठुलोलाई चाहिँ लास्टमा गर्ने कि। यसलाई चाहिँ हामीले के भनिन्छ? सर्टेस्ट जब फर्स्ट भनेर भनिन्छ है। सो यो बेस्ट एप्रोच हो, यसले वेटिङ टाइमलाई चाहिँ नर्मल्ली घटाइदिन्छ है। सो यो प्रोसेसमा the process with shortest burst time is executed first है, सर्टेस्ट जसको छ त्यो पहिला एक्जिक्युट हुन्छ। ओके, ल, it may lead to starvation if short process keep arriving। जस्तै 3 भयो अरे, 4 भयो अरे, योभन्दा सानो प्रोसेस आएको आए आएको आए गऱ्यो भने त यसले फेरि पालै पाएन नि त, यसले पनि त पालो त पाउनु पऱ्यो होइन। फेरि आएको आए आएको आए सर्ट प्रोसेस आएको आए गऱ्यो भने यसले पालै पाउँदैन, स्टार्भेसन चाहिँ हुनसक्छ कहिलेकाहीँ है। त्यो भयो। अब यही माथिको इक्जाम्पलमा हामीले हेर्ने हो र हामीले हाम्रो ग्यान्ट चार्ट बनाउने हो भने चाहिँ ग्यान्ट है त, सरी। अब हेर त सबैभन्दा बढी प्रायोरिटी कसले पाउँछ? यो बिटी जसको थोरै छ त्यसले। सो P5 चाहिँ हामीले सुरुमा गर्नु पऱ्यो, 1 लाग्यो। त्यसपछि सानो कुन छ? त्यसपछि सानो कुन छ? यो दुईवटा छ है। अब यो दुईवटा भइसकेपछि अब जसको चाहिँ नि अराइभल टाइम थोरै छ त्यसलाई हेर्ने। सो यसको थोरै छ, सो हामी के गर्नु त भन्दाखेरि P2मा जाने। ओके, सो यसलाई 2 लाग्यो भनेपछि 3मा पुग्यो। ओके, त्यसपछि यसलाई गरिदिने। ओके, सो हामी P4लाई गरिदिने, P4 भयो, कति लाग्यो त? 5 लाग्यो। ओके, त्यसपछि कुन छ? 3 छ है। सो अब हामी 3लाई गरिदिने, P3 कति लाग्यो? 8 लाग्यो। अनि 4 छ, अनि लास्टमा हामीले P1लाई गर्ने, कति लाग्यो त भन्दाखेरि 12 लाग्यो अभियसली। सो यसरी हामीले गऱ्यौँ भने चाहिँ यहाँ हाम्रो के भयो त भन्दाखेरि एसजेएफ भयो है। यहाँ पनि त्यही छ, हेर त, यो 6 मिली सेकेन्ड छ, यो यसको बिटी चाहिँ यो 2 मिली सेकेन्ड छ, यो 4 छ भनेपछि सबैभन्दा सानो कुन छ? 2 छ भनेपछि P2 पहिला, त्यसपछि 4 छ, P3 त्यसपछि, अनि त्यसपछि लास्टमा P1 है। ल, अब अर्को छ हाम्रो सर्टेस्ट रिमाइनिङ टाइम नेक्स्ट है। यो चाहिँ के हो त भन्दाखेरि यही सर्टेस्ट जब फर्स्ट जस्तै नै हो। सबैभन्दा प्रायोरिटी हामीले जसको थोरै बर्स्ट टाइम छ त्यसलाई नै हामीले दिन्छ। तर अब प्रोसेस त एड भएको भइ गर्छ नि त, होइन र? अब एउटा यस्तो प्रोसेस आयो कि जसमा चाहिँ नि रिमेनिङ टाइमभन्दा त्यसको पुरै कम्प्लिट हुन लाग्ने टाइम अथवा बर्स्ट टाइम चाहिँ थोरै छ भने अब यसलाई रोकेर एकछिन यसलाई एकछिन वेटिङमा राखेर अनि त्यसलाई हामीले गर्ने कि। बुझ्नु भएन? म बुझाइदिन्छु है। जस्तै P1 छ अरे होइन, यो यसको चाहिँ बर्स्ट टाइमै लेखौँ न होइन। यसको बर्स्ट टाइम 5 छ अरे, P2 छ अरे, यसको 7 छ अरे, P3 छ अरे, यसको 2 छ अरे, let suppose है। ल ओके, सो अब P2 जुन छ सबैभन्दा पहिला त P3 हुने भयो, किनभने बर्स्ट टाइम जसको थोरै छ त्यसले पहिला पाउँछ। सो P3 complete भयो है। सो P3 पछि अब कुन आउने भयो त भन्दाखेरि हाम्रो P1 आउने भयो, किनभने 5 है। अब यो चलिरहेको थियो अरे, let suppose यो चलेर 1 भएको थियो अरे, 2 भएको थियो अरे, हुन पर्ने 5 हो नि त, 2 भएको थियो अरे। ट्याक्कै यही बेलामा यहाँ P4 आएर नयाँ प्रोसेस थपियो अरे, तर यो नयाँ प्रोसेससम्म 2को छ अरे कि, यो त हाम्रो भइसक्यो होइन, यसलाई काटिदिनु भयो, बल्ल 2को छ अरे। यहाँ हामी 5 पुग्नलाई अझ 3सम्म रिमेन छ, हाम्रो रिमेनिङ टाइम कति छ, 3 छ, 3 मिनट छ है। र यहाँ 2 मिनट होला आइदियो भनेपछि अब यो जुन प्रोसेस छ यो यहीँ रोकिन्छ र यो प्रोसेस आएर अब यहाँबाट चालु हुन थाल्छ। सो यहाँबाट तिम्रो P4 हुन थाल्छ, किनभने यसको जुन रिमेनिङ टाइम छ त्योभन्दा त यसको बर्स्ट टाइम नै थोरै रहेछ। सो यहाँ 2 हुन्छ अनि त्यसपछि फेरि अब यो रिज्युम हुन्छ P1। Okay, so यही हो हाम्रो हुन भन्ने है। ओके, यसलाई चाहिँ हामी प्रिम्सन भनेर भन्छौँ, प्रिम्टिभ भनेर भन्छौँ। बेसिकली कुनै कामलाई रोकेर अर्को एउटा हायर प्रायोरिटीको काम आयो भने त्यसलाई हामीले गऱ्यौँ भने त्यसलाई प्रिम्सन भनेर भनिन्छ भनेर अघि मैले बुझाएको थिएँ, राइट। सो सेम कुरा यसमा पनि भयो है। यसले वेटिङ टाइम रिड्युस गर्छ, तर अभियसली फ्रिक्वेन्ट कन्टेक्स्ट स्विच चाहिँ हामीले गर्नुपर्छ कि। भन्नुको मतलब चाहिँ अब कन्टेक्स्ट स्विच भनेको यसरी बुझ न, P1 2सम्म त पुगेको थियो नि त। सो P1 अब कहाँबाट रिज्युम गर्ने त, यसलाई पनि त स्टोर गरेर त राख्नु पऱ्यो नि त टेम्पोररीली, सो that अहिले रिज्युम गर्दाखेरि यहाँदेखि चाहिँ रिज्युम गर्ने भनेर हामीलाई थाहा होस्। त्यसलाई स्विचिङ भनिन्छ कि है। त्यो स्विचिङ गराइ गराइ गर्नु पऱ्यो नि त, होइन र। अब let suppose यहाँ हामी P4 सकेर अब यो फेरि रिज्युम भएर 3मा आयो अरे। 3मा आउँदा हाम्रो वेटिङ टाइम कति छ, सरी रिमाइन्डिङ टाइम कति छ, 2 छ नि त। अब यहाँ P5 आइथ्यो अरे, यसको 1 छ अरे कि, 1 छ भने त फेरि यहाँ आएर P5 होला, फेरि P1 अझै हाम्रो एक्जिक्युट हुन सकेन होइन, अनि then so on है। सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि सर्टेस्ट रिमेनिङ टाइम नेक्स्ट है। अब यो माथिको चाहिँ हाम्रो ब्याच अपरेटिङ सिस्टममा युज हुने कुराहरू हो, यो खासै इन्टरेक्टिभ छैन। अब हामी इन्टरेक्टिभमा हेरौँ, जसको रेस्पोन्स पनि एकदम फास्ट हुन्छ, जसले सबैलाई इक्वल प्रायोरिटी दिन्छ है, सबैलाई फेयर, एकदम फेयरनेस हुन्छ। यसको सबैभन्दा फर्स्ट छ राउन्ड रोबिन। राउन्ड रोबिनमा के हुन्छ भने सिपियुको एउटा सानो टाइम सबैलाई दिन्छ कि यसले, एउटा सानो टाइम है, जसलाई हामीले के भनिन्छ त भन्दाखेरि टाइम स्लाइस भनिन्छ। यो टेक्निकलाई टाइम स्लाइसिङ भनेर भनिन्छ। र जुन टाइम चाहिँ हामीले सानो स्लाइस दिएको छ त्यसलाई हामीले के भनिन्छ, क्वान्टम भनेर भनिन्छ है। ओके, बुझ्न पर्यो। र यदि त्यो टाइम स्लाइसमा त्यसले त्यो काम चाहिँ सकेन भने त्यो जुन काम छ त्यो अर्कोमा जान्छ। ओके, बुझ्नु भएन, म बुझाइदिन्छु। जस्तै यहाँ हेर्नु त, let suppose हाम्रो 20 छ अरे, के त भन्दाखेरि क्वान्टमको साइज है, सबले 20 20 जसरी पनि पाउँछ है, बुझ्न पऱ्यो यो कुरा। अब सबैले 20 20 त पाउँछ, ठिक छ है। अब मैले यहाँ के भन्न लागेको थिएँ भने अब यिनीहरूको बिटी चाहिँ यस्तो छ, बर्स्ट टाइम चाहिँ यस्तो छ। अब हेर है, अब सुरुमा त P1 नै हाम्रो एक्जिक्युट हुन्छ, लिस्टमा पहिला जो छ त्यही नै एक्जिक्युट हुन्छ। सो P1ले 20 पायो, ओके, सो 53 थियो, 20सम्म चाहिँ सक्यो, र 20सम्म पनि यसले के भयो त भन्दाखेरि फिनिस गरेन आफ्नो काम। भनेपछि अब यो कहाँ गयो त, P2मा गयो। P2ले पनि 20 पायो, सबैले 20 20 पाउँछ कि, तर P2 त 17 थियो नि त, यसले त 20 चाहिएन, यसलाई त 17मै यसको काम खतम भयो। सो 37मा हामी आयो, यो सकियो, यसलाई अब हेर्नु राख्नु परेन। अब हामी P3मा आयौँ, P3लाई 68 लाग्छ सकिनलाई, यसले पनि 20 पायो। सो 37बाट 47, 57, 57सम्म चाहिँ P3 execute भयो। त्यसपछि P4को पालो, यसले पनि 20 पायो। ओके, सो 57बाट 77सम्म यसले पायो। सो कति कति रिमेनिङ भयो त, यहाँबाट 20 गर्दाखेरि 33 रिमेनिङ भयो, यहाँ यो सकियो काम। यहाँ कति रिमेनिङ भयो त, 58, 48 रिमेनिङ भयो। यहाँ कति भयो, 4 रिमेनिङ भयो। अब फेरि घुमेर P1मा पुग्यो है। P1मा 33 रिमेनिङ थियो नि त, 77बाट 97 यानि कि 20 फेरि पायो यसले। कति रिमेनिङ भयो यहाँ, 13 रिमेनिङ भयो। अझ एकचोटि चाहियो यसलाई। अब यो हाम्रो सकिसक्यो, यसलाई गर्नुपर्ने। अब हामी P3मा जाऊँ है। अब 117बाट अब P3लाई, सरी हामी कहाँ गयौँ, P1 भयो है, P3, P1 हाम्रो 77बाट 97 भयो। P3लाई पनि अब 20 पायो, सो कति भयो त? 97बाट 117मा पुग्यो। सो यसमा 20 घटाउँदाखेरि यो 28 रह्यो है। अब P4, P4लाई त 4 मात्र चाहिएको थियो। सो 117बाट 121मा पुग्यो, यो सकियो है। ल, अब फेरि हामी आयौँ P1मा। सो 13, सो 134मा पुग्यो। फेरि हामी आयौँ P3मा। P3ले 20 पायो, सो 8 अझै रह्यो यसमा। सो 20 पाएपछि 154मा पुग्यो। फेरि यो 8 गर्दाखेरि 162मा पुग्यो, एन्ड then यहाँ सल्भ भयो। यसमा हेर त, सबले 20 20 20 20 पायो नि त, कुरेर बस्नु पनि परेन, कति दामी रहेछ नि त यो है। सो राउन्ड रबिन चाहिँ यो हो है त। यसमा के छ त? एउटा टाइम स्लाइस चाहिँ सबैलाई दिन्छ, जसलाई हामीले क्वान्टम भनेर भनिन्छ। र यदि त्यो क्वान्टममा फिनिस गरेन भने चाहिँ त्यो अब रेडी क्युको फेरि लास्टमा जान्छ। P1 अब लास्टमा गयो कि, र यो सबै सकिएपछि बल्ल यसको पालो आयो नि त, होइन र? सो त्यही हो है। ल, एडभान्टेजको कुरा गर्नुपर्दाखेरि फेयर छ, सबैले चान्स पाउँछ होइन। टाइम सेयरिङ सिस्टम जुन हामीले पढेको थियौँ त्यसमा चाहिँ यो युजफुल हुन्छ। तर डिसएडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ कन्टेक्स्ट स्विचिङ अति बढी हुन्छ। हेर त, यसमा P1 कतिचोटि लाग्यो? एकचोटि लाग्यो P1लाई, दुईचोटि लाग्यो होइन, तिनचोटि नै लाग्यो होला P1लाई। अब P3को कुरा गर्नुपर्दा त्यसलाई चारचोटि लाग्यो भनेपछि कति धेरै कन्टेक्स्ट स्विचिङ गर्नु पऱ्यो हामीले होइन। सो त्यो स्विच चाहिँ एकदम बढी हुन्छ, त्यही भएर यो टाइम स्लाइस चाहिँ अलिक धेरै दिएको राम्रो हुन्छ है। अनि त्यही कुरा हो। अब हाम्रो नेक्स्ट छ प्रायोरिटी सेड्युलिङ। यसमा चाहिँ अब हरेक प्रोसेसलाई एउटा एउटा प्रायोरिटी दिन्छ। त्यो प्रायोरिटीको हिसाबमा चाहिँ हामीले के गर्ने हो त तिनीहरूलाई भन्दाखेरि असाइन गर्ने हो प्रायोरिटी, तिनीहरूलाई चाहिँ सेड्युल गर्ने हो है। सो सिपियुले जसको चाहिँ प्रायोरिटी बढी छ त्यसलाई चाहिँ एक्जिक्युट गर्छ है त। जस्तै हामीले हेरौँ, P1 छ, P2 छ, P3 छ, P4 छ, यिनीहरूको प्रायोरिटी चाहिँ यहाँनिर लेखेको छ है। यसको 1 छ, यसको 2 छ, यसको 3 छ, यसको 4 छ भने सबैभन्दा पहिला P1 हुन्छ, त्यसपछि P3 हुन्छ 2 भएको, त्यसपछि P4 हुन्छ 3 भएको, त्यसपछि लास्टमा 4 भएको हुन्छ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि प्रायोरिटी सेड्युलिङ हो। अब यसको इम्पोर्टेन्सको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ इम्पोर्टेन्ट जुन प्रोग्राम हुन्छ नि तिनीहरूको प्रायोरिटी अगाडि हुन्छ कि जहिले पनि। सो इम्पोर्टेन्ट प्रोग्रामलाई अगाडि नै रन गराउन मद्दत गर्छ, वेट गर्नु पर्दैन तिनीहरूले। तर कहिलेकाहीँ के हुन्छ भने जुन सबैभन्दा लोएस्ट प्रायोरिटी भएको यो प्रोसेसर हुन्छ नि, अब यहाँ हाइएस्ट प्रायोरिटीवाला थपिँदै गयो भने चाहिँ यसले चाहिँ टाइम पाउँदैन कि, यसलाई यो एक्जिक्युट हुनै पाउँदैन। सो स्टार्भेसन चाहिँ कहिलेकाहीँ यसमा हुनसक्छ है। ल, सो यति नै हो मैले लिएको है। अब त्यही मैले अघि भने जस्तै यस्तै टाइपको क्वेसनहरू सोध्ने हो है त। एकचोटि तिमीहरूले पास्ट क्वेसन हेरेर गर है, सिम्पल छ, त्यस्तो गाह्रो केही पनि छैन है त। अनि अर्को कुरा चाहिँ यसमा अझै धेरै टपिकहरू छ कि यो च्याप्टरमा चाहिँ सेड्युलर अनि त्यसपछि कन्टेक्स्ट स्विचिङ नै भयो होइन। अनि यहीँ पनि अझ अरू मेथडहरू छ, मैले त्यो लिइनँ है, किनभने खासै त्यति सोधेको मैले देखिनँ, त्यही भएर मैले त्यो टपिक लिइनँ है। आफै छुट्टै पढ्न सक्छौ तिमीहरूले। र यति नै है त। अब आजको लागि चाहिँ नेक्स्ट च्याप्टर र डिबिएमएसको भिडियोहरू पनि आउँदै गर्छ। त्यति बेलासम्म सबैजनालाई bye bye, love you all.